Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality Man number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Softy sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult. विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Molko app.
Download the app today. www.molko.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suit Mala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातो बाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talk to me.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ सम्पूर्णमा। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 3। Associate sponsor Shrikesh, powered by Litmus Cables and Hajmola Jeera. Online media partner Lokantar.com, नेपालको प्रमुख अनलाइन समाचार network. Education partner Kangaroo Education Foundation. Abroad study partner Global Consult. Snacks partner Ramro Bites. Pipes and fittings partner Rizalco Pipes and Fittings. Flooring partner Yeti Carpet. Noodles partner Current 3X Spicy Noodles. Hygiene partner Softy Sanitary Hygiene. Food partner Philly Cafe. Recondition partner Hamro Automobiles. Suit partner Suit Mala र गौरी दिजुले लगाउनु भएको त्यो चिटिक्क आउटफिट is from चिटिक्क बुटिक। महाराज, महारानी, रानी, म सधैँको जस्तै आज कोटमा छुइनँ, म अलिक क्याजुअल लुकमा छु।
किन हो?
किनभने स्पोन्सर्सले कोट दिन छोडे। र म सबै युवाहरूलाई यही भन्न चाहन्छु कि दुईवटा एपिसोड अझै धैर्य गरेर बसिदिनु होला। सजिना आउँदै नै छन्, फ्लाइटमा छ भन्ने सुनेको छु मैले। सो अर्को भन्दा पनि अर्को एपिसोडबाट चाहिँ सजिना पनि आउनेछन्। ताली सजिनाको लागि। र कमेडी दरबारलाई रुचाइदिनु भएको छ, सेयर गरिदिनु भएको छ, अघिदेखि पर्खिदिनु भएको छ। यो अडियन्सहरू टिभीमा देख्ने अडियन्सलाई भन्न चाहन्छु, अडियन्सहरू 2 घन्टा पर्खिदिनु भएको छ। अडियन्सको लागि चाहिँ टिभीबाट नै ताली बजाइदिउँ। जोरदार ताली हाम्रो कमेडी दरबारको महाराजा आदरणीय मनोज गजुरेल सरलाई। जोरदार ताली कमेडी दरबारकी महारानी आदरणीय गौरी मल्ल र जोरदार ताली कमेडी दरबारकी रानी आदरणीय दिया मास्के दिजुलाई। र जोरदार ताली कका के के आउँदैछ भदौ 19मा, यसरी नै माया दिनु होला, सपोर्ट गर्नु होला भन्दै मनोज सर, आज हजुरले मैले 1 घन्टा जस्तो लेखेको देखेको छु सर। आज मनोज गजुरेल कविता अलिक लामै हुनेवाला छ जस्तो लाग्यो मलाई।
होइन, यो त आर्टिकल लेखेको थिएँ।
ए आर्टिकल हो?
होइन, आज हामी कमेडी दरबारको यो नयाँ श्रृङ्खलामा छौँ। सँगसँगै देश, सिँगै देश अहिले बाढी पहिरोको चपेटामा पनि परिरहेको छ। कतै प्राकृतिक बाढी पहिरो, कतै सामाजिक बाढी पहिरो। यस्तो बेलामा कमेडीको काम बाढी पहिरोलाई अझै बाढी पहिरोतिर लाने होइन कि पर्खाल लाउनु पनि हाम्रो जिम्मेवारी हो।
हो।
त्यसले गर्दा 4 लाइन गजुरियल प्रस्तुत गर्न चाहन्छु।
Please please sir please.
कि मधेसमा बाढी आउँदा पहाडमा पहिरो, मधेसमा बाढी आउँदा पहाडमा पहिरो, बाढी पहिरो भन्दा हाम्रो नाता गहिरो।
यसमा पहाडमा पहिरो।
आहा, दामी।
ओ
हामी मधेस, हामी हिमाल, हामी पहाडी, सिँगै नेपाल हाँसाउँछ दरबार कमेडी। सिद्धियो खेल तमाम, पैसा खलास।
साथै इन्डिया पनि, ए म इन्डिया पनि जोड्दै गएँ कि सर,
होइन, इन्डियाप्रति हाम्रो सद्भाव छ, टेन्सन नलिनु।
किनभने जेनजी आन्दोलन त्यहाँ पनि भर्खरै सकियो, सिद्धियो होइन, सफलतापूर्वक सिद्धियो भन्न परिन्छ सर होइन। सो त्यसको लागि पनि सम्पूर्ण नेपाली भाषीहरू जुन चाहिँ भारतमा हुनुहुन्छ उहाँलाई पनि ताले
विश्वभरि रहेका नेपालीलाई पनि ताले
ताले। र यही भन्दै अब हामी आजको अतिथि पाहुनाहरूलाई बोलाउँ त, महाराज महारानी रानी।
बोलाउँ बोलाउँ।
तर म फेरि के पनि भन्न चाहन्छु भने हजुरहरूको मुहारमा चाहिँ मुस्कान क्वालिटीमा नम्बर 1 हुनुपर्छ, किनभने जसको मुहारमा मुस्कान छ क्वालिटीमा नम्बर 1 उसले पाउनेछ अन्तिममा हाम्रो लिटमसको गिफ्ट ह्याम्पर। ताले। र आजको पाहुना, आजको अतिथिहरू एउटा गीत एकदमै चर्चित भइरहेको छ, दिलमा ठाउँ छ सर।
एकदम एकदम।
सबसे पहिला स्वागत गरौँ लगानीकर्ता यो फिल्मका अर्जुन पोखरेल सरको लागि जोरदार ताली। र हस्टेल 3 जस्ता एकदमै सुपरहिट मुभी बनाउनु भएका डिरेक्टर शशाङ्क खडेल सरको लागि पनि जोरदार ताली। र हस्टेल 3बाट एकदमै चर्चा कमाउनु भएका नायक, के भन्छ नि त्यो, के फर्किने गाला चर्किने भन्ने उहाँको डायलग पनि एकदम फेमस भएको थियो, दिल धड्किने गाला चर्किने, एकदमै ट्यालेन्टेड सन्तोष बानिया। र युवा, अन्तिममा युवाहरूको मुटुको धड्कन, सपनाको रानी, the very talented Divya Rai Majhi.
Yes
तो जोरदार तालीले स्वागत गरौँ टिम बेहुलीलाई। Welcome Behuli team to Comedy Darbar. हजुर welcome छ, सम्पूर्णमा welcome छ। हाम्रो सागर सर चाहिँ आउनु सक्नु भएन स्वास्थ्यको समस्याले गर्दा, तर उहाँले भन्नुभएको छ, सम्झना दिनुभएको छ सबैलाई, उहाँको कुल ग्याङहरूलाई सम्झना दिनुभएको छ। जोरदार ताली उहाँको लागि। अर्जुन सरलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर पनि लगानीकर्ता, म पनि लगानीकर्ता सर।
तपाईँ म सँगसँगै उस्तै पीडामा छौँ।
हजुरको पहिलो मुभी हो? हजुर पहिलो मुभी हो।
निर्माताको हिसाबले चाहिँ पहिलो मुभी हो, सङ्गीतको हिसाबले चाहिँ 141औँ मुभी हो।
आमामा, हजुरको सङ्गीतमा त बखान गरेर साध्यै छैन sir. Welcome to Comedy Darbar sir. हजुर Comedy दरबार यो दोस्रोचोटि, दोस्रोचोटि।
हस्, thank you. दोस्रोचोटि
दिव्यजी हेलो, हजुरको पनि दोस्रोचोटि, तेस्रोचोटि।
तेस्रोचोटि।
एउटा एक्टर भयो हजुरको पिताम्बर।
एक पिताम्बर, आज थर्ड।
ओ
यस।
बेहुली।
उहाँ फेरि म बिना बस्नै नसक्ने खालके आइबस्नुहुन्छ। सो हजुर welcome, हजुर welcome, welcome and all the best for the movie. हाम्रो Shashank sir welcome to Comedy Darbar.
Thank you.
हजुरको पहिलोचोटि, first time hostel 3 आउनु पर्नु भएको थिएन, तर हस्टेल 3 जस्तो एकदम भव्य सफलता हुन्छ यो मुभी पनि, एकदमै एकदमै।
First time होस्टेलको बेलामा चाहिँ आउनु पाएको थिएन, त्यो बेला पाएको थिएन, त्योभन्दा अझै बढी। Thank you.
हजुरलाई पनि स्वागत छ। र हाम्रो सन्तोष सर, दिल धड्किने गाला चर्किने, ओहो, त्यही भएर मैले हजुरको चाहिँ प्लेसमेन्ट अलिक टाढै राखेको हुँ म।
गाला चड्किने।
भन्दा अझै वार्तालाप, अझै गफ मुभीको विषयमा हुने नै छ, तर श्रीकेश स्वागतबाट सुरु गरौँ आजको यो कार्यक्रम। Shrikesh on the stage please. हामी हाम्रो अतिथिहरूलाई जाने बेलामा त उपहार दिन्छौँ नै दिन्छौँ, तर हाम्रो वेलकमको पनि हामी एउटा उपहार दिन्छौँ श्रीकेशको
होइन,
आहा, धन्यवाद।
तर्फबाट हजुरलाई पनि।
बिचमा पनि दिने चलन छैन
हजुर बिचमा पनि दिने चलन छ सर, हजुरले यहाँ स्पोन्सर गर्नुभयो भने हामी एकदम welcome छौँ सर। सो स्पेसली मेरो आज छुट्टै तयारी छ मेरो, होइन
विकीको यो सिजन 1 देखि नै उसले जो पनि अलिकति राम्रो मान्छे आयो कि प्रयास चाहिँ गरिहाल्छ कि,
देखिरहेछ देखिरहेछ।
होइन, त्यो दिलमा,
अनि तर जहिले फेल नै हो कि फेरि।
यो दिलमा ठाउँ छ भन्ने चाहिँ मेरै लागि गीत बनाए जस्तो लाग्यो। यो बिहे गरिहाल्यो भने फेरि दिलमा ठाउँ चाहिँ भइहाल्दो रहेछ दिजु।
यहाँ अडियन्समा सबैको त्यही भ्रम छ।
सो श्री
उहाँलाई आज फेरि मौका पनि छ, किनकि पारसजी आउनु भएको छैन।
हो पारसजी आउनु भएको छैन। दिव्याजीले युज गर्नुभयो हाम्रो यो श्रीकेश, राम्रै इफेक्ट भएको छ हजुरलाई।
हजुर, गरेको छु पहिला। यस, हजुर, राम्रो छ श्रीकेश।
हाम्रो अर्जुन सर,
मैले चाहिँ गरेको छैन, अब गर्छु, किनभने राम्रो चिज पाउनलाई प्रतीक्षा गर्नुपर्छ। मैले प्रतीक्षा गरेँ, पाएँ।
ओ यो चाहिँ हुन्छ अब सर, यो चाहिँ हुन्छ।
अब हजुरहरूलाई अझै वार्तालाप हुने बाँकी नै छ। अतिथिको आसन ग्रहण गर्न भनेर अनुरोध गर्न चाहे। जोरदार ताली टिम बेहुलीको लागि।
हस्, धन्यवाद, हस्, धन्यवाद।
महाराज, महारानी, रानी, हाम्रो अतिथि पाहुनाहरू बसिसक्नु भएको छ। मनोज सर, केही न केही त बोल्नै पर्छ हजुरले आज।
सुरु गरौँ ल।
सो आजको पहिलो प्रस्तुति दिन आउनु हुँदैछ, आइ नै सक्नुभएछ, त्यही भएर आइ नै सक्नुभएछ, आइसक्नुभयो।
आइसक्नुभयो।
हेलो नमस्ते। कस्तो गर्मी है आज, तपाईँलाई बेसरी गर्मी लागेको छ? अनि आइसक्रिम ल्याइदिउँ त सबैलाई। यिनै आइसक्रिम। आफूलाई कस्तो गर्मी भएर फ्रिजको पानी त खानु पाएको छैन, तपाईँहरूलाई आइसक्रिम। गर्मी पनि यति धेरै कि महारानीज्यू होइन आफ्नै काखी गनाएर हैरान लास्टै गनाएको छ। ए बेकी सुँघ के सानो गनाएको हो यो काखी पनि गर्मीमा त है। किन यस्तो बोलाउनु भएको? है नसुँगौँ, मनोजले बोलाए चाहिँ म फेरि डाइरेक्ट फेरि। Oh my God, गर्मी पनि यति साह्रो, त्यसैमाथि हामी छोरी मान्छेलाई कति गाह्रो छ, हो कि होइन भन्नु त?
हो त नि।
सुरुमा मेकअप गर्दा अनुहार गोरो हुन्छ, घाँटी कालो हुन्छ, एकछिन पछाडि त पसिनाले बगाउँदै घाँटी चाहिँ गोरो हुन्छ, अनुहार कालो हुन्छ। अनि यो हामी छोरी मान्छेलाई कति गाह्रो छ, त्यति मात्रै कहाँ र मनोजी। अघि म त यहाँ तल आउँदा आउँदै है एउटा 3-4 जना नानीहरूले त मलाई के भन्छ, आन्टी हेर्नु न तपाईँको अनुहारबाट दुध निस्किँदैछ भन्यो। अनि के पो भएछ भनेको त मेरो क्रिम पग्लेर सेतो टक्क चुहिएको भएछ नि, यस्तो हुने। ओ my God, यो गर्मीले त मलाई साह्रै सताएको छ। त्यति मात्रै कहाँ हो र, गर्मीले गर्दा होला यहाँको फाउन्डेसन त बग्दै बग्दै झरेर त नाइटो भरिन्छ। भरे घरमा गएर फाउन्डेसन यसरी निकाल्नुपर्छ। गर्मी पनि के साह्रो। ए म त आफ्नै कुरामा व्यस्त भएछु। यता पाहुनाज्यूहरू पनि आउनुभएको रहेछ। नमस्कार अर्जुन सर, होइसिन्छ होइन?
हजुर नमस्कार, नमस्कार हजुर।
नमस्ते।
यता हाम्रो दिव्याजी, हिरोइन भन्दा पनि म अर्कै रूपले उहाँलाई चिन्छु।
हजुर।
कसरी भन्नु त?
कसरी?
कसरी कसरी?
My ex भुपु बोयफ्रेन्डको छोरी दिव्या राईमाझी, I'm ex girlfriend ऊ दिलीप सरको। यता चाहिँ को हुनुहुन्छ?
डाइरेक्टर हजुर।
डाइरेक्टर हो?
एक्सन कट भन्ने मान्छे।
भिलेनमा खेल्नु पर्ने चाहिँ डाइरेक्टर रहेछ। अङ्कल हेर्न त तपाईँ डाइरेक्टर होइन, भिलेन चाहिँ हुनुपर्ने। एनिवे खेर केही छैन। यता हाम्रो सन्तोष सर, अनि हाम्रो कुलु भाइ खोइ त?
हजुर। बिरामी छ।
बिरामी किन अस्ति रातभरि ट्याप ट्याप गरेर बिरामी त भइहाल्छ नि, टाइममा सुत्नुपर्छ। झन् कुल्लु भाइ आउनुहुन्छ, हाम्रो कुल भाइ आउनुहुन्छ भनेर म कति एक्साइटेड थिएँ, हो कि होइन भन्नु त? रातभरि उसको ऊ हेर्नु न, अब ऊ टिकटकमा ट्याप ट्याप गर्दा औँलामा घावै भएको छ, मलाई कति गाह्रो भएको छ त। अनि यो औँलामा ट्याप ट्याप गर्दा यो घाउ भएको चाहिँ क्षतिपूर्ति मागौँला भनेको आउनु भएन है।
नेक्स्ट टाइम आउँछ म।
झाडा पखाला लाएर उहाँलाई
एनिवे इङ्ग्लिसमा त गेट वेल सुन, चाँडै निको होस् भन्न चाहन्छु है। अनि यता सबै ठिक आउनुहुन्छ नि? बोय कुल बोय नआएर के भयो त, यता हट बोय आउनु भएको छ एकदम, हो कि होइन? अनि साँच्ची म त गफै गफमा के कामको लागि आएको बिर्सी नै गएछु है।
के बिर्स्यो?
अब खासमा चाहिँ कुलबोयको लागि एउटा साइनो क्या रिस्ता भन्छ नि, यसो जोड्नका लागि भनेर आएको थिएँ। खेर केही छैन, कुलबोयको निधारमा सिरी लेखेको रहेनछ। अब यो साइनो चाहिँ यता जोड्नु पर्ला, फेरि आफ्नै मालदाईको छोरी हो के, अनि उसको लागि चाहिँ बिहा कुलबोयसँग गराउन पर्ला भनेर मैले लिएर आएको थिएँ।
हुन्छ हुन्छ। ए हो,
अब यतैतिर साइनो जोड्नु पर्ला। ओ सिङ्गलै हो।
होइन, म पनि सिङ्गल नै छु।
सुरुमा चाहिँ कन्याको फोटो यता देखाउँछु नि, हाम्रो अब बुजुर्ग भन्छ क्या अलिकति उमेर भएकोलाई।
के अरे हजुर
यता कन्याको फोटो चाहिँ यता हाम्रो मालदाईको छोरी, हेर्नु त सोल्टी
कन्याको फोटो।
फोटो देखाएको कि चिना हो?
कस्ती छिन्।
ए फोटै रहेछ। गजब।
ए राम्रो फोटोकपी रहेछ।
राम्रो केटीको फोटो देखेर ठुक्नेलेको त देखेको थिएँ, उहाँले त रियालै चुहायो नि जम्मा फोटो देखाएको। त्यस्तो कन्या छ। अनि हजुरले कन्या हेरिसियो न कस्तो छ त?
हजुर, एकदमै राम्रै हुनुहुँदो रहेछ। सायद आज यहाँ देख्नुभन्दा अगाडि भेट भएको भए चाहिँ म आज सिङ्गल भएर आउनु नपर्ने थियो कि।
ठिकै छ। अब कुरा मिल्ला जस्तो छ होइन त?
मिल्ला
अब केटी त अब राम्री छँदैन छिन्, तपाईँहरूले हेर्नुहोस्। फेरि यिनका अब क्वालिटी पनि भन्न पर्यो होइन, केटी एकदमै संस्कारी छिन् त्यो भन्नै पर्दैन, नमस्कार गर्दा यति मात्र होइन पुरै यति निहुरिन्छन्। अनि अर्को कुरा भनेको यो यिनी चाहिँ अब विदेश जानको लागि पाइल्स गर्दैछिन् त।
आइल्स होला हौ आमा।
आइल्स।
आइल्स, आइल्स।
ए, आइल्स हो?
आइल्स, आइल्स।
ए, हजुर, म त विदेश जानलाई पाइल्स गर्छन्। त्यो त भनिगएको छ त, जान्ने भएर यस्ता मान्छेलाई त पाइल्स होइन चुर्नै पर्न पर्ने। जान्ने त भनिसकेको थियो त।
कुन देश हो आमा?
हजुर?
कुन देश जाने?
खोइ यो आइल्स गरेर चाहिँ साउदी कतार जान्छु भन्थ्यो होइन?
आइल्स गरेर साउदी साउदीलाई त अरू पनि के बोल्नु पर्ने होला, कहाँ आइल्स गरेर साउदी जान्छ मान्छे?
जाँदैनन् र साउदी? ए त्यसो भए त कुरै बिग्रेको रहेछ। त्यही भएर तिनका भाग्यमा अलि राम्रो छैन क्या। पहिला पनि कोरियन भाषा पढेर जापान जान खोजेकी थिए होइन, त्यही भएर अब त्यस्तो तै पनि अब गर्दैछिन्, मेहनत गर्दैछिन्। केटी राम्रो लाग्यो नि?
हजुर, एकदमै राम्रो।
एकदम यो समाउँदै गर्नुहोस्।
हुन्छ।
अनि आज यस्तो हिरो हिरोइनी आउनुभएको बेला यसो नाचगान पनि गर्न मन लाग्छ। आज कुलबैसँग नाचौँला भनेर सोचेको, आज दिव्यासँग एक राउन्ड हानिदिउँ कि क्या हो? एक्सक्युज मी, आइछ नि त हिरोइन। राम राम राम, हिरोइनको लुगा पनि के हो यस्तो अप्ठ्यारो भएको छैन?
छैन, एकदम सजिलो।
परबाट हेर्दा त्यस्तो घाँटी न्याके जस्तो, डिजाइनरले नि के के बनाइदिन्छ, तर लुकिङ सो ब्युटिफुल है।
Thank you.
तर होइन, सायद दिलीप राईमाझी र मेरो बिहे भएर मेरो कोखबाट जन्मेकी भने अझ राम्री हुन्थे। के गर्नु, हजुरको फादरले मलाई फुलु राईमाझी बनाउन सक्नु भएन, तर भेरी ट्यालेन्टेड एन्ड ब्युटिफुल। उहाँको लागि जोरदार ताली एकचोटि बजाइदिनु त। Thank you so much. हामी एउटा डान्स गर्न सक्छौँ?
Thank you. गरौँ।
होइन, नसिकी भइसकेको यति हो। एनिवे, तपाईँसँग एकदमै नाच्न पायो। Thank you so much. ल, have your seat. Thank you so much. अब म फेरि अलिकति मेरो अर्जेन्ट मिटिङ छ, अब म निस्किन्छु एकछिनपछि। I will be back, okay? Thank you so much.
आमा, I will be back होइन, हजुर यहीँ बस्दै गरिस्यो, अरू मान्छेहरू पनि आउनुहुन्छ नि, बसिस्यो आमा, एकछिन बसिस्यो।
मेकअप जान्छ र जुङ्गा देखिन्छ।
फुलन्देको आमाको लागि जोरदार ताली। यस्तै उत्कृष्ट पर्फर्मेन्सेसहरू अझै बाँकी नै छ, तर यो छोटो कमर्सियल ब्रेक पछि।
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality Man number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online Media Partner
विश्वसनीय समाचारको लागि लोकान्तर.com।
Noodles Partner Current Noodles. Hygiene Partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and Visa Partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes Partner Ramro Bites. Insurance Partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad Study Partner Global Consult. विद्यार्थी भिसाको भरपर्दो साथी। App Partner Molco App.
Download the app today. www.molco.store.
Carpet Partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food Partner Philly Cafe Nepal. Suit Partner Suit Mala. Publicity Design Partner Karyalay. Automobile Partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातदोबाटो।
Makeup Partner
RS Aesthetics Beauty Studio.
Movie Partner
Birds on the wire, they mocking. Voices in the breeze, they talking.
Marketed by AdPad. Production Partner Maya Entertainment Studio. Digital Partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ सम्पूर्णमा। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार कमेडी दरबार सिजन 3।
Associate sponsor Shrikesh, powered by Litmus Cables and Hajmola Jeera. महाराज, महारानी, रानी, हामी अर्को प्रस्तुतितर्फ प्रस्थान गरौँ कि केही छ यो प्रस्तुतिलाई लिएर?
हजुर।
हाम्रो फुलन्देको आमा एकछिन बाहिर जानुभएको छ, केही छ?
हतार भइसक्यो, हतारो भइसक्यो अर्को पर्फर्मेन्स हेर्नलाई।
हतारमै भइसक्यो, हामी अघि बढौँ त महारानी?
अगाडि बढौँ।
प्लिज।
यो दुई भागमा उहाँ उपस्थित हुनुभएको थिएन। जोरदार तालीले स्वागत गरौँ the natural comedian म्याको रे र the backbone of Comedy Darbar Saroj Bhandari.
बाबाजी की जय। अरे हो, खै त एकजना गेस्ट त बिलाउनु भएछ त, खै त। ओहो, के हात हेरिदिउँ?
हेरिदिउँ।
हेरिदिउँ? ठ्याक्क सम्झिनु पर्दैन।
किन सम्झिने हो?
भर्खरै खैनी मार्नु भएको छ यार तपाईँले। सन्तोषजी यहीँ गर्नु त। ऊ भर्खरै खैनी मार्नु भएछ। ठ्याक सम्झिनु पर्छ नि यार। म अब यहाँ हात हेर्छु है, धेरैजनाको हात हेरिसकेँ संसारमा मैले। आज एउटा अतरङ्गी मान्छे आउँछु भन्दै थियो हात हेर्नको लागि, आउँदैन आउँदैन, कहाँ गयो त्यो भक्तजन? ए भक्त
बाबाजी म आएँ, बाबाजी, बाबाजी म आएँ।
हो, भक्त आउँछ भनेको त सेतो लाएर चुडेल आउँछ त यार। के हो, के छ समस्या? बस बस न, सिट डाउन प्लिज, बस न। के छ, के छ समस्या, के छ?
बाबाजी म 40 को पुगिसकेँ, अझै बिहे भएन बाबा।
हेत्तेरिका हो, बिहे भन्ने कुरा त आँटिहाल्नुपर्छ नि हौ। 40 पुग्दा बिहे भएको छैन रे यार, आफू यहाँ 30 पुग्दाखेरि 3टा हुन आँटिसक्यो।
बाबाजी मलाई नेपालको एकदमै चर्चित हिरोइन मनपर्छ।
हजुर हो र, चर्चित हिरोइन मनपर्छ।
हो,
ओ चर्चित भन्ने बित्तिकै को हो त? दिया मास्के त पक्कै होइन। को हो त चर्चित? को?
दिव्या रायमाझी बाबा।
बे दिव्या रायमाझी। दिव्या रायमाझीको विषयमा त मैले दिलीप दाईसँग कुरो मिलाइसकेँ।
तपाईँको कुरो मिलाएको? दिलीपजीलाई के भन्नु हो त्यस्तो, कसरी कुरो मिलो?
बाबाजी हो, जोखा नै हेरेर भए पनि चामल त बटुल्छ भनेर।
कस्तो हावा कुरा गरे बाबा।
हावा हावा लाग्यो, हावा लाग्यो भने किन लेखिस्? यही लाइन बोल्नु भनेर किन भनिस् अहिले आएर हावा लाग्यो भने?
बाबा लेख्ने मात्र हो र मैले त दिव्याजीको ट्याटु हानेको छु।
ट्याटु, ओ my God, tattoo हेरौँ नि त, हेरिदिउँ न होइन। यो बाहुनले छातीमा ट्याटु किन हान्छन् क्या, किन क्या? हेर, त्यति राम्री दिव्याजीको अनुहारमा जुङ्गा पलाएर अघि
त्यति खराब त छैन होला बाबा।
के को अस्ति एउटा आएको थियो ट्याटु देखाउँछु भनेर, अस्ति एउटा आएको थियो ट्याटु देखाउँछु भनेर, यसो ट्याटु हेरेको रौँ पन्छाएर है, यो बाबाजीले त छातीको जुम्रा मार्दो रहेछ भनेर भाइरल।
यहाँ मात्र हो र त्यही यहाँ रौँले छोपियो भनेर यहाँ नाम पनि लेखेको छु।
लु दिव्या त सम्भव छैन ब्रदर,
के गरे?
बिचको बी मेटाइदिएको दिया ठिक छ।
खतम। दिया त हुन्न बाबा, दिया त हुन्न बाबा। अघि सन्तोषले म त आन्टी लभर हो भनेर पठाउनु। सन्तोष र दियाको चलिरह हो।
Once repeat.
सन्तोष र दियाको चलिरह हो बाबा।
सन्तोष र दियाको खोइ सन्तोष चाहिँ बिस्तारै बिस्तारै बामे सर्दै चलिरहेछ, दिया चाहिँ जाकति छिन्।
दिया चलेकी छैन?
अब घरबाट लोकल बसमा चढेर कमेडी दरबारको सेटसम्म आउनुलाई पनि चलेकै भन्छ भने चाहिँ ओके ओके।
दिया बिहे गरेर एउटै घरमा दुईटा स्ट्रगलर त के बस्नु?
बाबा दिव्या नै पट्याइदिनु पर्यो क्या।
दिव्या नै चाहियो?
हो।
त्यसो भए हरिकृष्ण लुइटेललाई गएर भेटा।
हरिकृष्ण लुइटेललाई चाहिँ किन?
उसको छोरीको नाम पनि दिव्या नै हो। औकात अनुसारको हेर न यार, औकात अनुसारको हेर न।
कस्तो पागल बाबा रहेछ, यस्तो बाबा चाहिँ कसरी भयो?
बाबा कसरी भयो? हो इन्ट्रेस्टिङ कहानी यार। एउटा डिरेक्टरले मलाई फिल्म बनाउँछु भनेर लिएर गयो। त्योभन्दा अगाडि मेरो 4वटा घर थियो, चारैवटा हिँडो। अहिले म आफै जङ्गल जङ्गल हिँडिरहेको छु।
तपाईँ त जङ्गल जङ्गल हिँडिरहनु भएको छ, डिरेक्टर चाहिँ कहाँ छ?
खोइ कहाँ छ अहिले? त्यो अर्जुन पोखरेल भन्नेलाई पनि त्यसरी नै फसाइरहेछ अरे। त्यस्तो चलिरहेछ।
सबैको आफ्नो भाग्य बाबा, मेरो भाग्यमा दिव्या हुनुहुन्छ कि हुनुहुन्न?
हात हेरौँ नि त, होइन?
त्यहाँ पनि
होइन तिम्रो त हातभन्दा पनि खुट्टो चाहिँ हेरौँ यार।
खुट्टा चाहिँ किन बाबा?
होइन दिलीप सरले खेदाउँदाखेरि भाग्नको लागि हातभन्दा खुट्टा दह्रो चाहिन्छ क्या।
मेरो खुट्टा दह्रो छ बाबा।
दह्रो छ भनेदेखि यसो गर, 2 बोरा गहुँ बोकेर दिलीप सरको घरमा जाऊ।
गहुँ चाहिँ किन बाबा?
सधैँ भात खाएर हुन्छ, रोटी खानु परेन।
ए मैले बाउ पटाउनु लाग्यो होइन क्या, छोरी पटाउनु लाग्यो यता।
छोरी पटाउनको लागि त छोरीलाई मनपर्ने कुराहरू दिनु पर्यो नि त बालक।
उहाँलाई के मनपर्छ?
उहाँलाई त बिक्की मनपर्छ।
बिक्की मनपर्छ?
ए घरमा 4वटा जति बिक्की पाल्नु भएको छ। बिक्की चोय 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 भन्नु भने 4वटा आउँछ।
बिक्की चाहिँ किन पाले रहेछ?
अरू सबैजनाले जर्मन सेपर्ड पाल्छन्, उहाँले इन्डियन सेपर्ड पाल्नु भएको छ। तिमी पनि गयो भने आनन्द हुन्छ नि ब्रो। नेपाली भुसिया धनी केटीहरूलाई नि यो कुकुर पाल्ने सोखै हुन्छ क्या ब्रो।
उहाँलाई कुकुर पाल्ने सोख रहेछ, मलाई चाहिँ उहाँलाई पाल्ने सोख छ बाबा।
उहाँको अनुहार हेर, आफ्नो अनुहार गएर ऐनामा हेर, यति राम्री हेर त यहाँ, यति राम्रीमा यति राम्री दिव्यालाई
हेत्तेरिका बाबा, उहाँ कहाँ दिव्या त, यहाँ यति राम्रो दिव्या हुँदा हुँदै
थाहा छ क्या। अब छुँदै मैलो लाग्ने मान्छेलाई के छुनु भनेर अलरेडी मैलो लाग्छ। त्यस्तो लजिक हुन्छ नि। बस्नु बस्नु न सेता हुनु।
मलाई पठाइदिनु पर्यो क्या, जसरी भए पनि दिव्याजी पठाइदिनु पर्यो।
ओके दिव्याजी पट्याउने भनेपछि हातै हेरौँ नि त, हातै हेरौँ न। यो हातमा ओ यार तत्काल बिहे हुने लेखा छ त।
Thank you बाबा।
तर बेहुलीको आयु लामो छैन, गौरी मल्ल हो कि क्या हो?
हो बाबा हो,
गौरी मल्ल चाहिँ किन हेरे त?
उहाँको वृद्ध भत्ता आउँछ र उहाँलाई फुल दिउँ भनेर नि।
अब फुल दिनको लागि त सजिलो थियो होइन, टिकटकमा ट्याप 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 फुल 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 भन्ने केटै आएन, नत्र पनि त्यसलाई मागेर दिँदा भइहाल्थ्यो। अब के गर्ने यार,
अब चाहिँ कसरी फुल त भएन, कुल्लु आएन, कसरी पठाउनु त?
संसारमा धेरै केटीहरू छन् बालक, संसारमा धेरै केटीहरू छन्, हाम्रै वरिपरि पनि राम्रै राम्रै केटीहरू छन्।
हो र? को को बाबा?
जस्तै बिटी कान्छा छे, खबपु छे, फुलन्देखि आमा छे। अब यी तिनटाले भएन भनेदेखि त्योभन्दा राम्री खोजेको भनेदेखि पख म साडी लाएर आइहाल्छु।
बाबा यो दुःख नगर्नु बाबा, पबी पनि त छ नि बाबा।
बाबाको प्रपर्टीमा आँखा लाउँछस्।
जोरदार ताली पवन खतिवडा सरोज भण्डारीको लागि। महाराज,
कमेडी दरबार भनेको म्याकुरीको प्रपर्टी हो, कसैले हात लगाउनु पर्दैन। क्या कल्पना छ, क्या कन्टेन्ट छ यार। आम मान्छेको दिमागले सोच्नै सक्दैन कि बाहुनको छातीमा ट्याटु हाल्दा के हुन्छ। आम मान्छेको दिमाग अगाडिबाट चल्छ भने तपाईँको दिमाग पछाडिबाट चल्छ।
छातीबाट चल्छ।
म्याकुरी र सरोज यो दुईजनाको जोडीको प्रस्तुति उत्कृष्ट थियो। सरोज त अघिल्लो एपिसोडमा पनि हुन्थ्यो, दुई एपिसोड तपाईँ ग्याप लिनुभयो। वास्तवमा कहिलेकाहीँ ग्याप लिँदाखेरि त्यो गाडी पनि कहिलेकाहीँ रोकिएर स्पिड बढाउँदा जसरी राम्रो स्मुथली जान्छ नि, यो कहिलेकाहीँ ग्याप लिनु पर्दो रहेछ। उत्कृष्ट प्रस्तुति थियो।
महारानी गौरी दिजु।
म्याकुरीले साँच्चै नै सर्भिसिङ गरेर आएको एकदम मजा आयो साँच्चै नै। लास्टको पन्च त एकदमै यो लेभलको थियो कि है, सर्भिसिङ चाहिँ राम्रो भएको रहेछ, एकदम उत्कृष्ट, मजा आयो।
सर्भिसिङ गरेर
Thank you, thank you Saroj, thank you
Thank you so much Gauri दिजु। महारानी ए Rani,
Welcome back Pawan.
Thank you दिजु।
निकै नै राम्रो प्रस्तुति भयो। बिचमा के गर्यो है, ग्याप लिएको सायद यो प्रस्तुतिको लागि जस्तो लाग्यो। आज दुईजनाको नै अति नै राम्रो थियो। त्यो पञ्चहरू बिचको सबै एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, सबै राम्रो थियो। बेस्टवाला चाहिँ त्यही छातीवाला थियो। तर म दिव्यालाई चाहिँ त्यहाँ इमेजिन चाहिँ गर्न चाहन्न, प्लिज, यति राम्रो मान्छेलाई। It's a wonderful performance.
म्याकुरी मात्रै होइन कि आजको सोमा त सरोजलाई पनि म कस्तो कस्तो देखिरहेको छु कि, महिला महिला लेडी लेडी टाइपको के, अङ्कल पनि त्यति आकर्षित हुने खालको देखिएको छ कि।
तर साँच्चै राम्रो देखाएको छ सरोज तिमीलाई।
Thank you so much Myakuri, thank you so much Saroj Bhandari. अहिलेको लागि लिटमस केबल जोन। हाम्रो भारतमा पनि जेनजी आन्दोलन भएको थियो, त्यसको बाद चाहिँ मोदीजी इटाली जानुभएको छ हाम्रो मेलोनीलाई भेट्नलाई। सो त्यहाँ के भएको छ त वातावरण हेरौँ त महाराज महारानी।
एकदमै।
सो जोरदार तालीले स्वागत गरौँ the wise and witty BT Kanchha र सुधराको छन् मिस पबे।
फ्रान्स, आज म इटाली आएको छु। आन्दोलनमा मलाई कि त ढुङ्गाली कि इटाली भने, त्यही भएर म इटाली आएँ। तपाईँहरूलाई थाहा नै छ म इटाली किन आएँ, किनभने एकदमै प्यारी मेलोनीजी यता हुनुहुन्छ। मेलोनीजी,
Hi, welcome to Italy. Welcome, welcome.
Thank you, thank you. तपाईँलाई पनि मैले गिफ्ट ल्याएको छु।
के हो मोदीजी, जहिले मलाई भेट्न आउँदाखेरि मेलोडी लिएर आउनुहुन्छ?
मेलोडी खाओ, खुद जान जाओ।
अनि तपाईँको त्यसमा त्यत्रो ठुलो आन्दोलन चलिरहेको छ, तपाईँ भने मलाई भेट्न आउनु भएको छ।
आफ्नो घर जल्दै गर्छ, हाम्रो माया चल्दै गर्छ।
अनि इटालीमा कति दिन बस्नुहुन्छ?
म इन्डिया नहीं फर्किने, म इटाली नै बस्ने।
किन? किन?
हाम्रो इन्डियनहरू घरमा अलिक अप्ठ्यारो परेपछि विदेश गएर घर ज्वाइँ बस्ने चलन छ। के कसो के?
विकी सिक्किममा अप्ठ्यारो परेर नेपाल आएको हो?
सिक्किममा अप्ठ्यारो पर्यो, तर ससुरालीमा अब डबल अप्ठ्यारो परिरहेको छ। त्यो नेपालीमा एउटा भनाइ छ नि, चोक्टा खान गएको बिक्की हड्डी अड्केर मर्गया।
What? अनि तपाईँको देशमा त्यस्तो डरलाग्दो आन्दोलन चलेको छ, तपाईँलाई कतै चोट त लागेन नि मोदीजी?
मलाई चोट लाग्यो, लाग्यो।
अहो,
कसरी लाग्यो?
सोध न कसरी लाग्यो?
कसरी लाग्यो?
तपाईँले मेरो फोन नउठाउँदा यहाँ चोट लाग्यो।
मारिहाल्यो नि।
जनताको त मलाई भाँडै मतलब।
यस्तो नबोल्नु न, गेस्ट आउनु भएको छ।
गेस्ट। आन्दोलनमा मैले लाखौँ बच्चाहरू देखेँ, मैले सब बच्चालाई चिने, तर यो गेस्टहरूलाई चिनिनँ।
उहाँहरूलाई नचिने पनि उहाँलाई त चिन्नुभयो होला नि।
उहाँ?
हजुर।
को?
पारसको बेहुली, पारसको बेहुली।
पारसको बेहुली, ओहो सोनिकाजी, welcome छ।
दिव्याजी हो कि दिव्याजी?
दिव्या, चिन्छु उहाँलाई। दिव्याजी, तपाईँसँग मलाई धेरै रिस उठेको छ।
किन?
किन रिस उठ्यो उहाँसँग?
हाम्रो एकदमै शान्तिपूर्ण आन्दोलनमा उहाँले गर्दा उग्र रूप लिएको हो।
दिव्याजीले गर्दा?
कुन चाहिँ मुर्दारले उहाँको एक्टर फिल्म देखाइदिएछ।
किन हुँदो रहेछ त दिव्याजीलाई?
दिव्याजीलाई त म चिन्छु, मैले उहाँलाई शाहरुख खानसँग भेटाएको।
ओ वाउ, अनि उहाँसँग फिल्म चाहिँ खेलाउनु भएन?
खेल्नु पर्ने थियो, तर दिव्या साह्रै सोझी। शाहरुखले यताबाट हे भन्यो, उहाँले दोहोरी गाउन थाल्नुभयो। तर तर एउटा नेपालीमा एउटा भनाइ छ नि, काम कुरो एकतिर, दिव्या लागि कुलबईतिर।
तपाईँ कुलबोयलाई चिन्नुहुन्छ?
यस्तै मान्छे टिकटकले फेमस बनाउँछ भनेर मैले इन्डियामा टिकटकै ब्यान गरिदिएको।
उहाँ अहिले फिल्ममा पनि हुनुहुन्छ।
तर उहाँको फिल्म त हिट होला नि त, त्यही भएर मैले नचिनेको रहेछु।
राम्रै चलेको छ।
किनभने तपाईँ र म त खाली हलमा मात्रै जाने हो नि त मेलोनीजी,
हे मोदीजी पनि।
त्यही भएर त दियाजीको सब फिल्म मलाई याद छ।
अनि तपाईँ इटली चाहिँ के कामले आउनुभएको?
म त इटाली इङ्ग्लिस सिक्न आएको।
हजुर, इङ्ग्लिस चाहिँ किन?
इङ्ग्लिस सिक्न, किनकि इङ्ग्लिस सिकेपछि तपाईँलाई I love you भन्नको लागि हो के।
I love you त भन्नुभयो त।
के?
I love you.
I love you too मेलोनीजी।
मैले तपाईँलाई भनेको होइन के I love you.
के? I love you too भने त कस्तो रहेछ यो त।
हे मोदीजी यसरी लभ गर्यो भने त बिहे गर्नुपर्छ। Will you marry me?
बिहे त म गर्दिनँ,
किन?
मेरो बेहुली त यतै छे।
उहाँ त कुलको बेहुली हो।
उहाँ कुल भएको बेहुली हो, म भन्दा कुल को छ र यो ठाउँ?
अनि त्यत्तिकै कुल भएको भयो, यत्तिको दिन आन्दोलन हुँदा चाहिँ किन बोल्नु भएन?
नेपालको प्रधानमन्त्री नबोल्दाखेरि सबैले वाह वाह गरे, म नबोल्दाखेरि सबैले छी छी दोग्लापन भए।
अनि नेपालको आन्दोलनबाट केही पनि सिक्नु भएन तपाईँले?
नेपालबाट इन्डियाले जेन्जीको आन्दोलन सिक्यो होइन,
तर तपाईँले चाहिँ केही पनि सिक्नु भएन?
मैले नेपालको मन्त्रीहरूबाट कसरी भाग्ने भनेर सिकेँ।
ए, कसबाट सिक्नुभयो?
सिक्नु त मलाई ओलीजीबाट मन थियो, तर सिङ्गापुरमा देउबाजी भेट भयो। त्यसपछि त ओहो हो,
ना बाबा ना।
भनेपछि तपाईँ कुटाइ खानुहुन्छ भनेर डराउनु हुँदो रहेछ।
होइन, देउबाजीले के बोल्नुभयो केही बुझिएन। छिटो बोल्ने भन्दाखेरि त बिस्तारी बोल्ने नै
राम्रो, ठिक, उत्कृष्ट, के?
बेस्ट।
हे मोदीजी तपाईँ लास्टै हुनुहुँदो रहेछ कि। आन्दोलनमा अलिकति गाह्रो भएन?
मलाई धेरै गाह्रो भयो।
अनि तपाईँको घर चाहिँ घेरेन?
यसको लागि म सुदन गुरुङलाई धन्यवाद भन्न चाहन्छु।
सुदन गुरुङलाई चाहिँ किन धन्यवाद?
पानी बाँडेपछि गृहमन्त्री भइन्छ भनेर सबजना पानी बाँडे, मेरो घर कसैले घेरेन।
ल ल, यस्तै हो भनेपछि तपाईँ इटलीमा बस्ने भने होइन? इटलीमा बस्नुहुन्छ भनेपछि चाहिँ रिजाइन गरेर आउनुपर्छ।
इटालीमा बस्नुको लागि म रिजाइन गर्नु पर्यो।
रिजाइन गर्नुपर्छ।
यसमा म एउटै कुरा भन्न चाहन्छु,
हजुर, के भन्न चाहनुहुन्छ? किन रिजाइन गर्नुहुन्न?
गर्दिनँ। किन थाहा छ?
किन?
मेलोडी खाओ खुद जान जाओ।
खाओ खुद जान जाओ। Bye bye.
महारानी गौरी दिजु, कस्तो लाग्यो हाम्रो मोदीजी र मेलोनीको?
मेलोडी नै हो?
मेलोडी खाओ।
मेलोडी नै हो।
स्पोन्सर होइन फेरि।
कस्तो लाग्यो अरे प्रोग्राम? बिकी आइज। मेलोडी खाओ खुद जान जाओ, यति नै हो।
खुद जान्छ। आज कमेन्ट यही हो दिदी।
यही हो। आज अलिकति स्लो लाग्यो, थाहा छैन किन, गर्मीले पनि होला है। अनि फेरि बिटीलाई हिन्दी बाहेक सबै भाषा आउँदो रहेछ, मजा आयो। तर त्यति सोचेको जस्तो अलिकति भएन, थाहा छैन किन। मलाई चाहिँ त्यस्तो लाग्यो। अब मनोज सरलाई
होइन, मलाई त राम्रो लाग्यो। सिङ्गल सिङ्गल पर्फर्म गरेर राम्रो स्ट्यान्डअप हुँदो रहेछ।
यति साह्रो चाहिँ नभनिहाल।
अनि यसरी कमिकमा दुईजना आएपछि प्रहसन जस्तो भइदियो भने मजा हुन्थ्यो क्या। दुईजनाकै राम्रो थियो, तर त्यो लिङ्क छ नि दुईजनाको त्यो, होइन टाइमिङ पनि ठिकै थियो होइन, राम्रो हो। तर योभन्दा पहिला म्याकुरियरको कार्यक्रम आएर त्यस्तो देखिएको हो के। छोटकरीमा राम्रो थियो।
त्यो पनि होइन, मलाई म समग्रमा भनिदिउँ, बिटीबाट एकदमै यो लेभलको पर्फर्मेन्सको आशा हुन्छ कि जहिले पनि। आज अलिकति स्लो चाहिँ फिल भयो, त्यति नै हो, अरू के पनि होइन।
र आज अलिकति मिस भएको भनेको पबीले बिर्सेन क्या, बिर्सिया भए मजा हुन्थ्यो क्या। छोटकरीमा राम्रो भयो भन्नुपर्छ है हामीले।
रानी दिया दिजु प्लिज।
के भन्नुपर्छ र, यत्रो लामो भइसकेको कुरा पनि फेरि लामो होला। Thank you.
आज नो चुप्पा दिजु।
राम्रो छ, दुईजनाको ड्रेस मिलेको एकदम राम्रो थियो। मेलोडी खाओ खुद जान जाओ पनि राम्रो थियो। मलाई चाहिँ राम्रो लाग्यो, मलाई राम्रो लाग्यो। त्यो स्लो भएको कारण चाहिँ कता कता केही त्यो मिसिङ भएको होला, तर होइन मलाई चाहिँ मजा लाग्यो। त्यो गेटअप गरेको पनि राम्रो लाग्यो। पबी चाहिँ झन् राम्रो लाग्यो आज त मलाई। अनि मोदीजी चाहिँ एकदमै ब्याडी लाग्यो आज चाहिँ। Thank you.
Thank you, thank you so much Miss Pabi, thank you so much Bitika. अहिलेको लागि लिटमस केबल जोनमा प्लिज। यस्तै दुईवटा अन्तिम प्रस्तुतिहरू बाँकी छ, तर यो छोटो कमर्सियल ब्रेक पछि।
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cable, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult. विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Molco app.
Download the app today. www.molco.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suitmala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातदोबाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talking.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Well, brake पछि फेरि पनि स्वागत छ सम्पूर्णमा। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 3। Associate sponsor Shrikesh, powered by Litmus Cables and Hajmola Jeera. हाम्रो अतिथिहरूलाई सोध्न चाहे, अहिलेसम्मको हाम्रो तीनवटा प्रस्तुति सकिसकेको छ, कस्तो लागेको छ सन्तोष सर?
हजुर, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब यहाँ आउनुभन्दा अगाडि टिभी र मोबाइलमा हेरेर हाँस्ने गर्थेँ, यहाँ लाइभ हेरेर हाँस्दा झन् अझ बढी फन हुँदो रहेछ। र सबैजनासँग यसरी इन्टरेक्ट पनि फर्स्ट टाइम भयो, मेरो दरबार फर्स्ट टाइम थियो। कमेडी दरबारको चाहिँ मेरो ड्याडी चाहिँ एकदमै ठुलो फ्यान हो, जहिले एउटा एपिसोड पनि मिस गर्नु भएको छैन सायद उहाँले जस्तो लाग्छ मलाई। एकदमै राम्रो लाग्यो, आज लाइभ हेर्न पाइयो। त्यही।
हजुरको ड्याडीलाई चाहिँ thank you so much भन्दै
म पनि हेर्छु, म पनि सधैँ हेरेर हुन्छु, सधैँ हेरेर हुन्छु।
प्लिज मिस नगर्नुहोस् होला एपिसोडहरू। अनि हाम्रो शशाङ्क सर,
एकदमै म रेगुलर भ्युवर पनि हो, एकदम मनपर्छ प्रोग्राम होइन।
हजुर।
सबैको पर्फर्मेन्स बबाल थियो। हाम्रो के अरे पवन ब्रदर त्यसपछि हाम्रो सरोजजी, फुलन्देकी आमा, हाम्रो बिटी ब्रदर, हाम्रो पपीजी। मैले पवनलाई त उसको बुढी र उसलाई मैले भिडियो पनि खेलाएको थिएँ, सरी सरी एक्स बुढी है, मैले पहिला गरिसकेको थिएँ। अनि एउटा कुरा भन्न चाहन्छु, मेरो होस्टेल 3मा चाहिँ जुन शिव भन्ने क्यारेक्टर थियो, जुन पहिले हामीले माग्ने बुढाको हाम्रो केदार दाईको छोराले खेल्नुभयो, मेरो फर्स्ट एप्रोच चाहिँ मैले उसलाई गरेको थिएँ। तर भाइ चाहिँ के के काण्डले गर्दा जेलतिर रहेछ त्यो बेलामा है, सरी है बिचरा। मैले म्यासेज गरेको 6 महिनापछि रिप्लाई गरे उसले,
ए म निस्केँ भनेर।
I am back भनेर।
केही छैन सर, हस्टेल 4 बनाउँदा फेरि सम्झिनुहोस् होला यही मुहारहरूलाई।
एकदमै पर्फर्मेन्स एकदम सबैको राम्रो भएको थियो एकदमै।
लिडमा म फ्री छु सर, त्यतिखेर अलिकति मेरो सेड्युल अलिक फ्री नै हुन्छ सर है, अवश्य पनि सम्झिनुहोस् होला। हामी फेसबुकमा पनि टचमै छौँ, नम्बर पनि साटासाट भइसकेको छ।
एकदम एकदम।
पैसाको मामलामा अर्जुन सर हुनै हुन्छ। अन्त हाम्रो दिव्यजीलाई पनि कस्तो लाग्यो अहिलेसम्मको प्रस्तुति हजुरलाई?
एकदम रमाइलो, एकदम एन्टरटेनिङ, सबैजनाको पर्फर्मेन्स यस्तो रमाइलो लाग्यो होइन। अब जहिले टिभीमा हेरेको, तर म यहाँ आएको पनि थिएँ पहिला दुईचोटि होइन, तर every time it's a pleasure to be here. Thank you so much.
Thank you so much, thank you so much Arjun sir.
मलाई चाहिँ अब सरस्वती भन्दाखेरि अब उहाँ सुरुमा आउनु भएको, उहाँले राम्रो सुरुवात गर्नुभएको थियो, किनकि गेमको सुरुवात राम्रो गर्नुभएको थियो। त्यसपछि गेम हेरिरहँदाखेरि जब मेसी छ भने त्यहाँ के लाग्छ भने लास्ट आवरसम्म उसले केही म्याजिक गर्छ जस्तो लाग्छ। त्यो चाहिँ यो प्रोग्राम अहिले मनोज सरले भनिसक्नु भएको थियो, यो प्रोग्राम कमेडी दरबारको चाहिँ मेसी चाहिँ हाम्रो पवनजी नै हो, पक्का म्याकुरी नै हो।
म्याकुरी बाजे।
मैले आज बाजे भनेको हुन त उहाँ पनि मेरो स्टुडेन्ट पनि हो है।
ए
तर उहाँले र मैले के राम्रो काम गरेँ भने म र आर्यन सिग्देलजी सँगै एक्टिङ सिकेको, उहाँले म्युजिक सिक्नु भएको, म
ए ए
अनि सेम स्कुल फेरि मेरो पनि हो, फेरि अनुराग सङ्गीत विद्यालय।
एक्टिङमा उहाँ पनि पढ्नु भएको।
म 64मा, ऊ चाहिँ धेरै पछि आएर
म यदि एक्टिङमा गए भए खत्तम हुन्थ्यो जस्तो लाग्छ। मेरो अस्ति डान्स हेर्नुभयो होला होइन, अनि उहाँ गायनमा गए भए खत्तम हुनु सक्नुहुन्छ होइन। जे होस् हाम्रो मिलाएको छ जस्तो लाग्छ।
भगवान्ले राम्रै स्थानमा हालिदिएछ हजुरहरूलाई भनेर ढुक्कै हुनु।
अनि पक्का पनि।
Thank you so much sir. अझै मुभीको वार्तालाप हुने नै छ, तर प्रस्तुतितर्फ लागौँ अहिलेको लागि। सो महाराज महारानी रानी, हाम्रो पहिलो सिजन 3 को एपिसोडमा एउटा हामीले वृद्ध बाजे देखेका थियौँ हामीले, हजुरबुवा जसको बिहे भएर सुहागरात भएको थियो, उहाँको स्टोरी फेरि कन्टिन्यू भएको छ। सो अघि बढौँ त।
सन्तोष बाजे, सन्तोष बाजे, ओ बिचरा
हजुर सन्तोष बाजे, सो जोरदार तालीले स्वागत गरौँ the classic comedian Santosh Thapa र the organic comedian Khabapu Mangal.
नाच्यो बाजे, नाच्यो नाच्यो बाजे नाच्यो।
किन हो र आज यस्तो?
नमस्कार है सबैजनालाई।
नमस्कार।
नमस्कार। फर्काउनु भयो कि भएन? आफू आँखा देख्दिनँ। म त खुसी छु नि मनोज बाबु,
किन बा?
यो उमेरमा आएर बुढी गर्भवती भई।
स्याबास बाजे, स्याबास। Once more, once more.
हे आमा, तर यो उमेरमा बुढी गर्भवती हुँदा चाहिँ एउटा तनाव चाहिँ हुँदो रहेछ है बाबु।
कस्तो?
छोरो जन्मिने बित्तिकै नरुँदै हजुरबा भन्यो भने त तनावै हुन्छ नि।
जन्मिँदै हजुरबा भनेको।
तर खुसीको कुरा पनि छ है फेरि।
हजुर बा भन्दा नि जिजु बा भन्ला जस्तो छ।
खुसीको कुरा चाहिँ के हो भन्दा यो उमेरमा छोरछोरी पाइयो भने नि छोराछोरीको भविष्यको चिन्ता लिनै पर्दैन, बेलैमा गइहालिन्छ। रमाइलो छ है। दिया नानी के छ, सन्चै छौ?
हजुर सन्चै छु हजुर।
आहा, मेरो बुढी त तिमी भन्दा राम्री छिन् नि।
हो र?
ल हेर्न नपत्याएकी यिनको घरमा नि ऐना रहेछ। मैले यस्तो किन भन्यो भनेर टेन्सन नलिऊ है। तिमी काठमाडौँ आएको थाहा पाउने बित्तिकै अनु बराल पोखरा भागेछन् बिचरा। मेरो बुढी कहाँ गयो होला? टोइलेट गयो कि अहिलेसम्म आइछैन। टेन्सन भयो मेरो छोरो।
ल बुढा,
बुढी, ओ बुढी,
यहाँ चस्मा टोइलेटमा खसालेछ।
बुढी पावर नभएको चस्मा ल्याइदिए हुन्थ्यो नि, म त तिमीलाई देखेर सहनै सक्दिनँ क्या। हेत्तेरिका, आइआमा हो, बिचरा मेरो बुढी गर्भवती भएदेखि यो दारी काट्न नि भ्याइ छैन। घरमा एउटा मेसिन नभएर बुढाबुढीकै दारी काट्नु नपाएर तनावै भएको छ है बुढी।
तिमीलाई किन जहिले पनि 24 घन्टा चस्मा लाउनु पर्ने?
बुढी चस्मा त लगाइरहनु पर्यो नि, एक दिन चस्मा हराउँदा यति ठुलो गल्ती भयो।
चस्मा हराउँदा चाहिँ कसरी गल्ती भयो?
के भने बुढी, कान सुन्दिनँ क्या?
चस्मा हराउँदा चाहिँ कसरी गल्ती भयो?
अब चस्मा हरासी आँखा देख्दिनँ, घर को आयो को गयो पत्तै भएन।
तिमीलाई किन पत्तो पाउनु पर्यो? मैले पाएँ नि त। हाम्रो घरमा मनोज काका आउनु भएको थियो।
मैले तिमीलाई पहिल्यै भने होइन, ती मनोज त्यस्तै छन्, मनोज घरतिर आउने बित्तिकै भित्रबाट चुकुल लाएर बस भनेर।
सुकुल त लाए कि मनोज काका भित्र छिरेपछि लाएछु।
मैले पनि चस्मा बिर्सेछु कि अन्त्य गर्छु क्या।
तर छोराछोरीको अनुहार चाहिँ मेरै जस्तो हुनुपर्छ है।
के अरे बुढी?
छोराछोरीको अनुहार चाहिँ मेरै जस्तो हुनुपर्छ।
भयो बुढी, छोराछोरीको अनुहार तिम्रो जस्तो हुन्छ भने बरु म मनोजकै अनुहार स्वीकार्छु बुढी। तर बुढी मलाई त एउटा राम्री छोरी चाहिएको छ नि।
हुँदैन हुँदैन, घरमा एउटा छोरो मान्छे चाहिन्छ।
घरमा एउटा छोरा मान्छे त म छँदैछु त बुढी।
तिमी त छौ कि, तर एक वर्षलाई हो कि दुई वर्षलाई हो ठेगान छैन।
पीडा।
त्यही मेरो ठेगान छैन भनेर छोरीको रहर छ क्या मलाई, एउटा छोरी त पाउनै पर्छ बुढी। घरमा एउटा छोरी मान्छे चाहिएन?
अनि घरमा छोरी मान्छे त म छु त।
कहिलेदेखि हो खबपु?
कहिलेदेखि हो खबर?
नेपालमा यस्तो आइसकेको छ र थाइल्यान्ड गएको त थाहा छैन।
क्यारेक्टरमा आउनु क्या बुढा,
तर क्यारेक्टरमा नआम होला, ए गाउँले हो, मलाई त डर लाग्यो खबपुले मलाई भित्रभित्रै मन पराउँछ कि क्या हो।
हेत्तिरका क्यारेक्टरमा आउनु क्या। हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ होला है।
ए भगवान्, एक हानेर मारिदिन्छु अहिले पनि। भित्र पोटुका बाँधेर छोरा हुन्छ कि छोरी हुन्छ भन्ने लाज लाग्दैन तिमीलाई?
के को लाज हुनुपर्ने? यहाँ काउकुती लगाइरहेछ, छोरोले भित्रभित्र लात हानिरहेछ।
त्यो त नबुझेर हो बुढी, बुझेपछि मेरो आमा त खबपु रहेछ भनेपछि लातले पेटमा होइन मुखैमा हान्छ बुढी। मैले त्यो हाम्रो बिहा गरिदिने लोमीलाई भेट्टाएँ भने नि यस्तो हान्छु नि, यति राम्री मान्छेलाई म जस्तो भिडाइदिएछ।
त्यही त है, हामीले राम्रो छोराछोरी जन्माउन के गर्नुपर्छ बुढा?
राम्रो छोरा जन्माउन त अब आराम गर्नु पर्यो, पोसिलो खानु पर्यो, गरुङ्गो सामान उचाल्नु भएन, राम्रो छोरो जन्मिहाल्छ नि।
यति गरे जन्मिन्छ?
यति गरेर हुँदैन, तिमीले गुड्का सुर्ती दारू सबै छोड्नुपर्छ बुढी।
त्यो त तिमीले पनि छोड न, तिमीले खाएको देखेर खान मन लागिहाल्छ।
मेरो पोल नखोल है, त्यहाँ म बजार गएर अब दूरबिन लिएर आइहाल्छु।
दूरबिन किन नि?
अब आमै यत्री छौ, यत्रीले पाएको छोरो दूरबिनलाई के देखिन्छ होला भनेर नि बुढी।
जे पाइ त्यही नभन है, फेरि म हस्पिटलबाटै माइत गइदिन्छु।
आमा ओ
के भयो?
बुढी बिहा गरेको यत्रो भयो, पहिलोचोटि खुसीको कुरा गर्दा त म त भन्नै जानिनँ।
मलाई त जसरी हुन्छ छोरै चाहिन्छ, छोरै जन्मिनुपर्छ। हे भगवान्।
बुढी छोरो होइन क्या, छोरो होइन, सारा चाहियो क्या मलाई, सारा चाहियो।
यो उमेरमा तिमीलाई सहारा चाहिएको भने मलाई कुलबाई चाहियो।
ए बुढी, तिमीले कुलबाईको लाइभ हेरेका छौ?
हेरेको छु।
हो, अनि किन कुलबाई ताकेको त? तिमी भन्दा अग्लो त उसले कट्टु नै लगाउँछ।
त्यसो भए मलाई कुलबाई जस्तो छोरो पाउँछु।
ए बुढी, कागतीको बोटमा स्याउ फल्या थाहा पाऊ?
छैन छैन।
अनि यो बिग्रेको मिसिनले कस्तो कुलबाई जन्माउँछ त?
जे पाइ त्यही नभन है। त्यसो भए सन्तोष बानिया भए नि हुन्छ।
बुढी अलिकति विचार पुऱ्याएर बोल है, तिमी साँच्चीकैको खबपु हो भन्यो भने नि छोड्दैन त्यसले।
त्यस्तो छ?
त्यस्तो छ नि।
त्यसो भए अर्जुन पोखरेल भए नि चल्छ।
आमामा त्यो झन् फटाओ। नबोली नबोली तिमीलाई नबोली भनी नबोली नबोली फसाउँछ यो मान्छेले।
अनि त्यो लामो कपाल भएकोलाई चिन्नुभयो? किन चस्मा झिक्या?
देख्दै देखिन भन्न मजा आउँछ नि बुढी, देखेर पनि नाम थाहा पाइन भन्न त मलाई नि अप्ठ्यारो लाग्यो क्या।
चस्मा लाउनु, चस्मा चिन्यो?
चस्मा खोलेर पो चिन्छु कि क्या हो? चिने बुढी चिने।
को हुनुहुन्छ?
हाम्रो बिहेमा आएको जन्ती बाबु होइन र भने?
होइन नि, उहाँ त बेहुली बनाउने ठुलो मान्छे हुनुहुन्छ।
बेहुली बनाउने मान्छे हो? हजुरलाई चाहिँ मेरो एउटा रिक्वेस्ट है, बेहुली चाहिँ बनाउनु तर मेरो जस्तो नबनाउनु है, यो समाजले स्वीकार्दैन। म यहाँ बसेर धेरै बोलिरह्यो भने अहिले पक्लक्क हुन सक्छु। मनोज गजुरेल सरले फेरि ओहो कति राम्रो एक्टिङ गरे भनेर उठेर ताली बजाउनु बेला हुने।
जाउँ त त्यसो भए।
म गएँ है बुढी। ल
अलि बिस्तारै जाउँ न,
के भने बुढी?
अलि बिस्तारै जाउँ न, मलाई यस्तो बेला गाह्रो हुन्छ क्या, छिटो छिटो हिँड्न सक्दिनँ।
तिमीलाई यस्तो बेलामा गाह्रो हुन्छ बुढी? त्यसो भए पोटुका खोलेर आऊ, सजिलो हुन्छ है। दिया दिजु, आजको अन्तिम दुईटा प्रस्तुतिमा एउटा प्रस्तुति कस्तो लाग्यो?
एकदमै सरप्राइजेसहरूको प्याकेज थियो यो। फर्स्टमा ऊ चाहिँ के सन्तोष नाच्दै आउँदाखेरि चाहिँ अरू नै कुरा सोचेको थियो, तर के छ भने बाउ हुनुभएको रहेछ, त्यो अरू सरप्राइजिङ थियो। र त्यो लगायत अरू जुन बिचमा आएको सबै पञ्चेसहरू एक सय एक, एक सय एक थियो क्या, एकदम राम्रो थियो। अनि मलाई एकदमै खबपुलाई मलाई पहिलादेखि एकदम भन्न मन लाग्थ्यो, मैले खबपु जस्तो क्युट मान्छे, क्युट स्माइल अहिलेसम्म लाइफमा देखाएको छैन। यो त such a wonderful smile and what एकदमै इनोसेन्ट फेस। र त्यो इनोसेन्सीले गर्दाखेरि नि तिम्रो पर्फर्मेन्स तिमीले एभरेज गर्यो भने पनि तिमीले एउटा लेभलमा पुऱ्याइदिन्छौ। तर आज सन्तोष र खबपुले नेक्स्ट लेभलको नै गरेको छ, त्यो भएर म भन्न चाहन्छु it's a very performance, nice, very good.
महारानी गौरी दिजु,
मलाई चाहिँ त्यो लास्टको पटुका नाला नफुकाले भए अझ उत्कृष्ट हुन्थ्यो जस्तो लाग्यो।
लगाइहाल्नु लगाइहाल्नु।
होइन, जुन जुन वक थियो नि फर्स्टमा आएर त्यो, अनि कमिक तिमीहरूको चलिरहेको थियो, सबै भइराखेको थियो होइन। लास्टमा अब त्यो पनि एउटा कमिकको पार्ट नै भयो होइन, तर पनि त्यो ननिक्लिहालेको भए अझ त्यस्तै हिसाबले गएको भए अझ मजा आउँथ्यो मलाई, मेरो लागि चाहिँ। अब बाँकी समग्रमा त एकदमै दियाले भनिहाली, अति राम्रो भयो। Thank you.
Thank you, thank you so much. Maharaj Manoj sir,
यो प्रस्तुतिले सबभन्दा बढी प्रहार ममाथि गरेको छ।
त्यही भएर लास्टमा
तर तर ममाथि गरिएकै सारा प्रहारहरू म खारेज गर्न चाहन्छु। त्यो खबोको कोठामा पुगेर चुकुल लाउने म होइन। सम्भवतः मेरो फेस मास्क लाएर कोही गौरी दिदीहरू गएको हो कि अथवा अरू कोही गएको हुनसक्छ। दुवैजना जजले भने अनुसार भने झैँ सधैँ चाहिँ यहाँहरू दुवैको प्रस्तुति उच्च स्तरको थियो। र सन्तोष र खबपु आएपछि अन्तिममा एउटा मेसेज दिएर जान्छन् भन्ने एउटा अपेक्षा हुँदो रहेछ क्या। अनि तपाईँहरू स्टेजमा आउन साथ मैले एउटा अपेक्षा चाहिँ जस्तो गर्भाधान, बच्चा जन्मिने, छोरा छोरी भनिरहँदा पक्कै पनि छोरा होस् या छोरी, जे भए पनि राम्रो जन्मियोस् भन्ने मेसेज आउला भन्ने अपेक्षा गरेँ, त्यो भएन। तर समग्रमा यतिमै पनि बुझिन्छ क्या, होइन? तपाईँले त्यो विषयलाई बटार्नु भएन क्या। र अचम्म मान्ने प्रस्तुति पनि होइन यो, किनभने यो कपाल फुलेर सेतै बुढो भएको मान्छेले कसरी बच्चा जन्माउने शक्ति कहाँबाट प्राप्त भयो भने भ्रम पनि नहोस्, किनभने कपाल सेतो भए पनि यिनीहरूको मन कालै हुन्छ, के अरे सरी रङ्गिनै हुन्छ। पुनः एकपटक सन्तोष र खबपुको यो प्रस्तुतिले आफ्नो सधैँ उचाइ क्रिएट गरेको छ। बधाई।
Thank you sir, thank you, thank you so much Khabapu, thank you so much Santosh. अहिलेको लागि लिटमस केबल जोनमा। अब हाम्रो अन्तिम प्रस्तुति र अडियन्स सेगमेन्ट मात्रै बाँकी छ, तर यो छोटो कमर्सियल ब्रेक पछि।
Yes.
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Softy sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा, एनएलसीको इच्छा।
Abroad study partner Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Malko app.
Download the app today. www.malko.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suit Mala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातदोबाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talking.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Well, यो ब्रेकपछि फेरि पनि स्वागत छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 3। Associate partner Shrikesh, powered by Litmus Cables and Hajmola Jeera. अब पालो भएको छ हाम्रो जनताको आवाज सुन्ने, हाम्रो जनताहरूको केही ट्यालेन्ट देखाउनु छ अथवा हाम्रो गेस्टहरूलाई केही प्रश्न सोध्न छ भने यो एउटा मञ्च हो। नयाँ अनुहार, ओहो ल सरको त मैले स्माइल भने उहाँलाई नै दिनुपर्छ यो माइक चाहिँ। हजुर माइक घर लिएरै जानुहोस् सर। हजुर सर, हजुर।
अडियन्सलाई मैले यो भन्न चाहन्छु कि जुन मोदीजीको ऊ थियो क्यारिकेचर, त्यही नै भन्न चाहन्छु। मोदीजीले जुन भाषण दिनुभएको थियो, जब मैं प्रधानमन्त्री बना तो 2014 था, आज 2025 प्रवेश कर चुके हैं। 2025 आजादी के बाद कोही ला पाया था क्या? तो अर्को छ है फेरि।
अर्को अर्को सर, अर्को ट्यालेन्ट हेरौँ न।
आप सब लोग क्या खा के फिट होते हो? मैं रोज 2-2 किलो 4-4 किलो गाली खा के फिट होते हूँ।
सर कसले हात उठायो? हजुर हजुर, हजुरको शुभ नाम? हजुर।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सरोज रसाइली, मेरो घर चाहिँ कर्णाली प्रदेश दैलेख जिल्ला महाबुगु डाँडाबाट।
नमस्कार। ए हजुर,
यो कमेडी दरबार मैले सिजन 1 देखि नछुटाएर अहिलेसम्म हेरेको छु र यहाँ चाहिँ एकदम मलाई बेस्ट लाग्ने भनेको पवन दाई है, एकदम एकदम बेस्ट लाग्ने हो पवन दाई होइन। अनि पवन दाई चाहिँ अस्ति त्यो नेपालको श्री पेजमा पनि जानुभएको थियो। म नेपालको श्री पेजको कति 8-9 हजार जना हुन्थ्यो, त्यहाँबाट 60 जनामा पुगेको थिएँ, त्यहाँदेखि आउट पनि भएको हो। अनि दाई जानुभएको थियो, एकदम धेरै माया छ। अनि म साहित्यकार पनि हो, मैले मेरो जिल्लामा चाहिँ सुस्केरा गजल सङ्ग्रह विमोचन गरेको छु र म चाहिँ एउटा सानो गजल भन्न चाहन्छु। गजल कस्तो लाग्छ हजुरहरूले सुनेर हाम्रो मनोज सरलाई पनि मैले अङ्कित गर्छु है।
हस्।
आकाशमा घाम लाग्दा पनि पानी परेको छ, आकाशमा घाम लाग्दा पनि पानी परेको छ, मेरो भाग्यमा जन्मदै आँसुको खानी परेको छ मनोज सर। आकाशमा घाम लाग्दा पनि पानी परेको छ, मेरो भाग्यमा जन्मदै आँसुको खानी परेको छ। म यति दयालु मान्छे यति कठोर बन्न पुगे दिव्याजी, म यति दयालु मान्छे यति कठोर बन्न पुगे, लाग्छ यार्ता गर्दा गर्दै पत्थरको जिन्दगानी परेको छ, लाग्छ यार्ता गर्दा गर्दै पत्थरको जिन्दगानी परेको छ। अरे चिसोमा म हुँ कठाङ्ग्रिएर मर्न लागेको मान्छे, अरे चिसोमा म हुँ कठाङ्ग्रिएर मर्न लागेको मान्छे, दिव्याजीलाई आगो मलाई खरानी परेको छ, दिव्याजीलाई आगो मलाई खरानी परेको छ। म रुन तयार छु एकचोटि रुवाइदेऊ न दिव्या, म रुन तयार छु एकचोटि रुवाइदेऊ न दिव्य। सुने तिमीलाई मान्छे रुवाउने बानी परेको छ, आकाशमा घाम लाग्दा पनि पानी परेको छ, सुने जन्मदै आँसुको खानी परेको छ। गजल भयो। अब हजुरहरूले अन्यथा नलिदिनु होला,
हामीले लिइसक्यौँ अन्यथा
है। मैले एउटा म उहाँ चाहिँ एकदम बिग फ्यान हो, उहाँलाई एकदम रेस्पेक्ट गर्छु है। हाम्रो चेलीबेटी हुनुहुन्छ, मैले चाहिँ एकदम उहाँको हरेक भिडियोहरू पनि हेरेको हुन्छु, फिल्महरू पनि हेरेको हुन्छु र बेहुली मुभी आउँदैछ, मेरो कर्णाली प्रदेशबाट हजुरलाई हजुरको टिमलाई सबैलाई सपोर्ट हुन्छ। अनि एउटा सानो मुक्तक भनिहालेँ, दुई लाइनको मात्रै छ है। म जिन्दगीको बाटोमा यसरी पिनिएको छु, म जिन्दगीको बाटोमा बिकी सर जसरी यसरी पिनिएको छु, म जिन्दगीको बाटोमा बिकी सर जसरी यसरी पिनिएको छु, आफ्नो नहुनेलाई पनि आफ्नोपन दिएको छु।
हो।
म जिन्दगीको बाटोमा यसरी पिनिएको छु, आफ्नो नहुनेलाई पनि आफ्नोपन दिएको छु। मलाई आफ्नो नामले दुनियाँ चिनाउन मन छ, बाबा आमाको नामले त म यसै पनि चिनिएको छु।
जिन्दाबाद जिन्दाबाद।
बस्नुहोस्। अब
ऱ्यापवाला कविता
दिव्याको लागि हो, ल दिव्याजीको लागि एउटा ल छोटकेरीमा गरिहालौँ ल। उहाँ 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 भाइलाई।
बाटो रहेछ।
मेरो नाम चाहिँ मन्जित बुढा। अनि जे होस् त्यस्तै साहित्यतर्फ रुचि बढी भएको कारण मैले दिव्य म्यामलाई दुई शब्द पस्किन चाहेँ।
पस्को पस्को मजाले दाल भातसँग पस्किनुहोस् हजुर।
तातातै पस्किनु न।
उहाँलाई देखेपछि बिर्सेँ।
टेबल ल्याउँ टेबल। उहाँलाई देखेपछि बिर्स्यो।
ल यही राम्रो हुन्छ।
ए आमा।
थकाइ मेट्ने मुटु रेट्ने, सरी,
वाह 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 वाह
वाह वाह, थकाइ मेट्ने मुटु रेट्ने। हजुर।
शीर्षक यो अगाडि।
थकाइ मेट्ने खुसी भेट्ने मुटु रेट्ने धुन हौ तिमी, फिक्का सारा 32 धारा आकाशका तारा जुन हौ तिमी।
वाह
थकाइ मेट्ने खुसी भेट्ने मुटु रेट्ने धुन हौ तिमी, फिक्का सारा 32 धारा आकाशका तारा जुन हौ तिमी। अनकन्टार पहाड अनि उजाड लाग्ने हिउँद होइनौ, प्रकृतिलाई जीवन दिने बन्चरीलाई मिलन दिने खडेरीलाई निधन दिने मनसुन हौ तिमी।
हाम्रो हट बोयको लागि जोरदार ताली। Thank you sir, thank you.
And I am also big fan of PK Pawan Khatiwada सरको एकदम ठुलो fan.
ल thank you, thank you so much brother. अब लागौँ हामी हाम्रो अन्तिम प्रस्तुतितर्फ।
मनोज सर, महाराज, महारानी, रानी, आजको अन्तिम प्रस्तुति।
मनोज सर, महाराज, महारानी, रानी, बापरे चारजना रहेछ।
होइन, उहाँले मेरो आत्मालाई पनि सम्बोधन गर्दै हुनुहुन्छ।
मलाई लागिरहेको थियो साइजको कारणले होला।
यो चाहिँ मैले अघि त्यो मैले मनोज सरलाई अङ्कित गर्न चाहेँ भनेर दिव्याजीको माथि मात्रै थिएँ नि, त्यस्तै भयो क्या यो। यही भन्दै आज हामी
सबजनाको होस गएको छ दिव्याले गर्दा। यो कविता पनि भर्खर भर्खर पुर्यायो कि उसलाई, मलाई लागिरहेको छ यो कुरा।
हो, त्यही भन्दै यो सबै दिव्याजीको फ्यान्सहरूको लागि हो अबको यो प्रस्तुति चाहिँ।
एकदमै ल ल
अब जाउँ हामी दिव्याजीको घरभित्र र वार्तालाप सुनौँ न त हाम्रो दिलीप दाई र दिव्याजीको कस्तो वार्तालाप हुँदो रहेछ त घरभित्र।
हो।
त जोरदार तालीले स्वागत गर अबको अन्तिम प्रस्तुतिलाई।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
I love you please, I love you तिमीलाई भन्नुपर्छ।
भन्दिनँ म, भन्दिनँ म, भन्दिनँ भन्दिनँ भन्दिनँ
I love भन्न
भन्दिनँ।
के भन्दैन
I love you.
दिया, तिमीले पनि I love भन। तिमीले त नभनेकै ठिक छ। गौरी, गौरी दिदीलाई त मैले के I love you भन्नु, दिदीलाई त यमराजले I love you भनिसक्यो। I love you मात्र होइन, दिदीको लागि त गिफ्टै पठाइदिएको छ। गिफ्ट दिउँ दिदी, हरियो काँक्रो पठाइदिएको छ।
कसरी के
मनोज दाईलाई त के I love you भन्नु, I hate you दाई, I hate you. अब आज चाहिँ के भन्नुभयो दाई?
Thank you, thank you. I love you, but I love you. You hate me.
I hate you दाई, फेरि पनि I hate you दाई।
Yes, yes.
आज त म मेरो छोरीसँग गफ गर्न आएको छु, तर मेरो छोरी यति हट छिन्, हट भए पनि मलाई त केटाले सिटी भन्दा नि कुकरले सिटी लगाएको मनपर्छ।
ओले ओके छ्या।
खाना रेडी हुन लागिसक्यो, छोरी आउँदैन नि त।
दिलमा ठाउँ छ, हेर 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 दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
Oh my God.
बस्नु बस्नु बस्नु।
छोरी यता आउनु तिमी।
Oh my God.
आयो बाउ आयो।
मान्छेको अगाडि कसरी हिँड्ने कसरी बोल्ने मैले के सिकाएको थिएँ?
सरी मेरो daddy, sorry, I'm sorry.
Good good good. I love you छोरी।
I love you मेरो ड्याडी, I love you.
मेरो छोरी जस्तो बाउ उस्तै छोरी, ह्यान्डसम बाउको राम्री छोरी मेरो यस्तै छन् हेर्नु न।
हजुर ड्याडी अलि राम्रोसँग चिनाउनु न।
ए साँच्ची मेरो छोरी चाहिँ सिङ्गर
सिङ्गर होइन एक्टर।
एक्टर भन्ने बित्तिकै एउटा काम याद आयो, म एउटा कल लगाइहालेँ। ल हेलो प्रड्युसर साहब, त्यो मेरो छोरीको एक्टरको हड्डी चलाइदिनु भयो। जसरी भयो नि मेरो छोरीको डेब्यू चाहिँ बेहुली नै हो भनिदिनु पऱ्यो ल प्रड्युसर साहब।
पिताम्बर नि खेलेको छु ड्याडी।
ए सरी सरी प्रड्युसर साहब, पिताम्बरको पनि चलाइदिनु पर्ने हुन्छ।
कति जलाउनु हो, कति जलाउनु?
मेरो छोरी जेन जे सर जलाएको जलाइ गर्नुपर्छ सर।
ल ल ल ल ल भन्नु न।
सर एउटा कुरा सुन्नुहोस् त, I love you भन्नु न प्लिज।
या ड्याडी कति अरूलाई इरिटेट गरिसिन्छ जतिखेर।
अब तिमीहरूको टिमले बिहान बिहानै गेस्ट क्यान्सल गर्दा केही भएन, मैले अहिले भन्दा इरिटेट भयो।
ड्याडी त इन्टरनल कुरा नभनिस् न ड्याडी, कस्तो कि बरु मलाई त 5000 दिनु त।
ल यत्रो ठुलो भइसक्यो अझै पनि मैले पैसा दिनुपर्छ।
कहाँ अस्ति मैले दिएको 5000
त्यो त मलमा गयो छोरी,
मलमा के के किन्नुभयो?
मलमा हौ चामल।
छ्या गौरी दी, मेरो ड्याडीको त चामल खाने यस्तो बानी छ कि कसले एकजनाले चामलबाट रक्सी बन्छ भनिदिएछ, हत्तो नपत्तो महावीर पुनलाई फोन गरेर रक्सीबाट चाहिँ चामल कसरी बनाउने भनेर आविष्कार गर्ने भने फोन गर्नुपर्छ। त्यो छोडिदिनु कि ड्याडी, बरु किचनमा सबै रेडी भयो ड्याडी?
सबै रेडी भयो, तर एउटा कुरा छ, म भटेनी गरेर लिएर आइहाल्छु ल।
भटेनी? भात भटेनी होला नि।
भात त मैले खाइसकेँ छोरी।
छ्या ड्याडी, अहिले एकछिनपछि जानु होला कि, तर मेरो एउटा कुरा सुन्नु नि ड्याडी।
के कुरा भन्नु छोरी?
मैले एउटा फिल्म खेल्ने भयो नि ड्याडी।
कोसँग छोरी?
पारस।
ह्यात्तेरी नेपालको हालत, राजाको छोरा नि फिल्म खेल्न दिन आइसक्यो।
पारस बम हो ड्याडी।
ओहो, राजा र माओवादी मिलेर कुन पार्टी खोल्न लाग्यो?
हत्तेरी, कुलबाई हो कस्तो नचिन्नु भएको?
कुलबाईलाई त किन नचिन्नु? ओहो कुलबाई, के छ खबर?
ड्याडी कहाँ? त्यो त फुलबाई हो, कुलबाईको सट्टामा आएको सन्तोष हो।
हत्तेरी, कस्तो चाहिँ हिरोइन बन्यौ छोरी, एउटा टिकटकरले पनि भाउदैन तिमीलाई।
त्यस्तो होइन कि ड्याडी, कुलबाई बिरामी छ अरे के, भाइरल ज्वरो आएको छ अरे के।
हेर त, टिकटकर भएपछि त रोग पनि भाइरल नै लाग्दो रहेछ। म त्यसलाई एउटा कुरा भनिदेऊ।
के daddy? I love you.
Get well soon भन न कस्तो।
तपाईँ पनि कस्तो फुलन्देखि आमाको जस्तो जोक हान्नुभएको छ।
फुलन्देखो आमा बोलेकोलाई जोक पो भन्छन्, म त गौरी मल्ल बोल्ने हुँदा किन लिएर आयो बिक्कीले भनिरहेको।
यहाँ छोडिदिनु कि ड्याडी, भन्नु तपाईँ बरु कुल बैसा फिल्म खेलौँ कि नखेलौँ म?
कुलबाईसँग फिल्म खेल्ने के फिल्म हो? तिम्रो रोल के छ?
बेहुली।
त्यसो भए त बेहुलीको बाउ त मै त होला नि होइन छोरी?
तपाईँले त नखेलाउने रे ड्याडी।
मैले राम्रो एक्टिङ गर्दिनँ र?
त्यस्तो होइन कि डाडा, फिल्ममा चाहिँ त्यो बिहेको जग्गाको सिन छ अरे होइन?
अमेरिकामा हुर्के कि चिप्लिरहेको छन् कि यस्तै?
ड्याडी सरी ड्याडी, फिल्मको स्क्रिप्ट याद आएछ कि ड्याडी, फिल्मको चाहिँ त्यो विवाहको बेहुलीको त्यो जग्गाको सिन छ अरे कि ड्याडी, तपाईँले खेलायो भने त जग्गाको सबै चामल खाइदिनुहुन्छ भनेर तपाईँले नखेलाउने रे। म त फिल्म साइन गर्छु है।
त्यो कुलबाईसँग त हुँदैन छोरी।
ए किन भने कि ड्याडी, किन हो?
त्यसले कति नै कमाउँछ होला र? हाम्रो हेर अमेरिकामा घर, नेपालमा घर, कुलबाईले कति कमाउँछ त अब टिकटकबाट?
त्यस्तो धेरै त कमाउँदैन ड्याडी, तर मनको सफा छ नि।
मनको सफा भएर फिल्म खेलाएर हुन्छ? कति कमाउँछ त्यसले?
त्यस्तो धेरै त होइन ड्याडी, आधी घन्टामा 15 लाख कमाउँछ अरे।
त्यस्तो बिरामी ज्वाइँलाई छोडेर यसरी आउँछ नि यहाँ? जाउ गएर ज्वाइँलाई I love you भन्नु छोरी।
या ड्याडी, मैले कुलबाईसँग बिहे गर्न लाग्यो र भने फिल्म पो खेल्न लागेको त ड्याडी।
ह्यात्तेरी, यसले पनि कहिल्यै राम्रो डिसिजन नलिने भई। यसरी त कहाँ इन्डस्ट्रीमा टिकिन्छ र छोरी?
हजुर नै भनिस् नि त ड्याडी, कसरी टिकिन्छ ल?
सबैभन्दा पहिला त दिया मास्कीको फोटोलाई ढोग्नुपर्छ छोरी।
दियालाई किन ढोग्ने?
दर्शक भनेकै हाम्रो भगवान हुन् छोरी।
अनि
अर्को भनेको राम्रो राम्रो स्क्रिप्ट पढ्नुपर्छ छोरी।
ए अनि त्यो फिल्म गर्ने?
होइन, पढ्ने राम्रो हो, छान्न त पैसा जसले दिन्छ त्यही छान्नुपर्छ छोरी।
तपाईँ र म पनि एउटा फिल्म खेल्नु पऱ्यो कि ड्याडी?
त्यो त मैले सोचिसकेको छु छोरी।
हो र?
दिया मास्के पनि छ त्यो फिल्ममा।
त्यो फिल्ममा दिया मास्के मात्रै हो?
म पनि छु। हाम्रो फिल्मको फर्स्ट सिन नै किसिङ सिनबाट हुन्छ।
दिया र तपाईँको?
होइन, बाख्रा र दिया मास्के।
अनि छ्या, दियाले बाख्रालाई किन किस गर्ने?
बाख्राले चपाएको चपाइदेखेपछि गुटका नै चपा होला भनेर खोसेर खान्छ।
अनि त्यसमा तपाईँको रोल चाहिँ के ड्याडी?
त्यो बाख्रा ठुलो भएपछि काटेर भातसँग खान्छु छोरी।
फिल्मको नाम चाहिँ के ड्याडी?
दिया भएपछि के हुन्छ? बहुली।
त्यसमा ड्याडी मेरो रोल चाहिँ के छ ड्याडी?
तिम्रो रोल त यसै काम छ, एउटा अडिसन लिनुपर्छ छोरी।
हस् ड्याडी ल।
ल मोबाइलले एउटा टिकटक बनाइदेऊ।
टिकटक चाहिँ किन बनाउने?
शशाङ्क कलैले टिकटकर बिना त फिल्मै बनाउँदैनन् छोरी।
त्यसो नभन्नु, सन्तोष बानिया नि छ।
सन्तोष त खाना बनाउने हो नि छोरी।
सन्तोष एक्टर हो।
फिल्ममा पो एक्टर हो, शशाङ्क कलैले घरमा त खानै बनाएर।
ड्याडी त्यसरी नहेप्नु है, राम्रो एक्टिङ गर्छ सन्तोषले। हाम्रो फिल्म चाहिँ राम्रो एक्टिङले नै हिट बनाउने के ड्याडी।
त्यसो भए भन त दक्षिणा चाहिँ कति लिन्छौ?
कुरा हुँदैछ ड्याडी।
शशाङ्क कलैले त बाठा छ नै, फेरि बेहुली भनेर टिका लाएर कप सेट दिएर पठाइदिनु नि।
त्यस्तो होइन कि ड्याडी, मैले लिइसकेँ, हजुरलाई मात्रै ढाँट्या मैले।
कति लियो?
50 जति दिएँ।
अब 50,000मा फिल्म गरेको?
50 लाख। लौ न, मेरो ड्याडी त अब अरूलाई भए पानी छम्केर उठाउनुहुन्थ्यो, मेरो ड्याडीलाई कसरी उठाउने?
भात भात भात।
ओ ड्याडी चामल आयो।
I love you छोरी।
हेत्तेरी फेरि
सक्यो छोरा।
महाराज महारानी रानी हजुरहरूको अनुमतिले यो बेहुलीको कुरा चाहिँ, यो बहुलीको कुरा चाहिँ बेहुलीसँग सोधौँ।
हाम्रो मनको कुरो पनि त्यही थियो।
दियाजी, ए दियाजी कस्तो लाग्यो हजुरलाई यो प्रस्तुति नै?
एकदम अनएक्सपेक्टेड थियो, मलाई थाहा पनि थिएन होइन, तर एकदम अन पोइन्ट लुगा होइन, हेयरस्टाइल सबै अन पोइन्ट, अनि ड्याडीको पनि भोइस ठ्याक्क होइन, राम्रो एकदम एन्टरटेनिङ पर्फर्मेन्स।
यो मान्छे हजुरलाई अन पोइन्ट लाग्यो। Thank you so much. हाम्रो अर्जुन सरलाई कस्तो लाग्यो प्रस्तुति सर अहिलेसम्मको समग्रमा भन्नुपर्दा?
ए मैले चाहिँ हाम्रो सन्तोषजीको बारेमा नि भनौँ भन्ने लागेको छ होइन।
ए हुन्छ।
हुन त मैले धेरै फुटबलबाट नै इक्जाम्पल दिन्छु। एउटा क्लबमा राम्रो खेलिरहेको खेलाडीलाई अर्को क्लबले चाहिँ किन्ने चलन छ क्या, राम्रो राम्रो प्लेयरलाई होइन। तपाईँलाई पनि उहाँले कमेडी च्याम्पियनबाट किनेर यहाँ लिएर आउनुभयो, तपाईँ राम्रो हो कि मैले उहाँलाई मेस्सी भनेको थिएँ भने तपाईँलाई अहिले रोनाल्डो भनौँ है।
ओ
अनि अब उहाँ मोदीजीहरूले पनि निकै राम्रो गर्नुभएको छ, तपाईँहरूको पनि राम्रो छ। राम्रो राम्रोमा तपाईँहरूको कमजोर देखिया मात्र हो, नत्र तपाईँहरूको मात्र भए भए एकजनामा पहिलो तपाईँहरू नै हो।
राम्रो राम्रो।
thank you Shashank sir, समग्रमा आजको कस्तो लाग्यो हजुरलाई?
है।
समग्रमा भन्दा पनि यो लास्ट टाइमको पर्फर्मेन्स पनि एकदमै राम्रो थियो। हाम्रो सुन्दर सर, सिडी विजय दाई एकदमै एकदमै नाइस है दाई। अनि त्यसपछि अब समग्रमा कुरा गर्नुपर्दा चाहिँ अब सबैको राम्रो छ होइन, सबैजना एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ, एकदमै इन्जोय गरिरहेको छ, हामी हाँसिरहेको छौँ योभन्दा बढी अब होइन। अब म जज गर्न त सक्दिनँ होइन, म आफै अब स्ट्रगल गर्दै गरेको मान्छे अब होइन, पहिलोचोटि यहाँ उभिन पाएँ, यही नै मेरो लागि ठुलो कुरा हो। यहाँ आएर लाइभ बसेर हेर्न पाएँ, यो नै मेरो लागि ठुलो कुरा हो। Thank you.
Thank you so much Santosh sir. यो बेहुलीलाई चाहिँ हजुरले दिल धड्किने गाला चड्किने गर्दा हुन्छ है भाइ।
होइन मेरो प्यारो दाइ हो।
शशाङ्क सर कस्तो लाग्यो हजुरलाई?
एकदमै एकदमै यो 1.5-2 घन्टा बितेको पत्तै भएन होइन। सबैको पर्फर्मेन्सहरू राम्रो थियो। अब कुनै कुनै सानो सानो उ भयो होला, तर भने ओभरअल हेर्दाखेरि सबैको पर्फर्मेन्स चाहिँ मलाई एकदम बेस्ट नै लाग्यो। राम्रो राम्रो सबैको राम्रो भएको छ एकदमै।
Thank you so much Shashank sir. महाराजबाट जाउँ आजको अन्तिम प्रस्तुति मनोज सर।
सुन्दरको पनि दुई एपिसोडको ग्याप पछाडि इन्ट्री बबाल थियो। सम्भवतः तपाईँले रिचार्ज गरेर आउनुभएको होला, बाट डान्स गर्दै होइन, I love you वाला एकदम राम्रो थियो। सिडी विजयको त दिव्याले डिटो मिलेको छ भनेपछि हामीले कमेन्ट गर्ने ठाउँै छैन। दिलीपजीको संवाद चाहिँ अलिक फास्ट भएको हुनाले बेला बेला चाहिँ यहाँ कानबाट नठोकेर माथि आकाशबाट गइरहेको थियो। तर तपाईँको एक्सप्रेसन, अभिनय र उहाँको गेटअप 100% थियो। समग्रमा राम्रो थियो।
महारानी गौरी दिजु।
खाइहाल्यो नि त सकिने बेलामा।
अब काँक्रो नै भेटिसकेपछि नराम्रो भन्न त मिल्दै मिलेन, यताको त राम्रो छँदैछ है। मलाई दिलीपलाई याद आयो कि दिलीपसँग मैले धेरै स्क्रिनहरू सेयर गरेको छु नि त, अनि दिलीप र उसँगको त्यो राइसको चाहिँ एकदमै धेरै किस्साहरू सुनिन आएको छ। कहिलेकाहीँ चाहिँ लाग्छ अलि चाहिने भन्दा बढी नै भएको हो कि जस्तो लाग्छ कि, त्यति साह्रो पनि होइन। भोक लागेको बेलामा हामी खाँदैनौँ र हामी पनि खान्छौँ नि। उसको किस्सा चाहिँ अलिकति ऊ चाहिँ जन्मिँदै भेजिटेरियन मान्छे हो कि, ऊ आमाको पेटमा हुँदाखेरिदेखि नै माछा मासु अन्डा सन्डा केही न, प्योर भेज हो उसको ड्याड है। अनि त्यस्तो मान्छेले अब राइस मन पराउनु त स्वाभाविक पनि हो नि होइन। र त्यसलाई अलिकति बढी मान्छेहरूले मजा लिएर स्वादले लिई त्यो भनेको हो, तर त्यति साह्रो पनि होइन जुन चाहिँ हामी उसको मजाक उडाउँछौँ होइन दिव्य? अनि हो हो नै
दिव्यले सबै कुरा हो भन्दो रहेछ।
होइन, अब उसलाई पनि कहिलेकाहीँ इरिटेट पनि हुन्छ होला है।
हो, अलिक धेरै नै भइरहेको हुन्छ नि त, जो कति एउटै कुरा रिपिटेड रिपिटेड, त्यही भएर अलिकति।
एक्ज्याक्टली हो। तर अब यो यसपछि चाहिँ नगर्नु है, मलाई पनि अति लाग्छ कि फेरि फेरि मेरो डायलग आउँछ तिमीहरूलाई है। यो चाहिँ दिलीपलाई लास्ट तिमीहरूको पञ्च है यो भातवाला, अरू जेसुकै गर, भोकलमा त एकदमै राम्रो गरेको थियो है, राम्रो थियो, मजा पनि आयो। मलाई सिरी एकदम क्युट लागेको छ है, दिव्या नै जस्तो चाहिँ भन्न मिलेन, तर तिमी एकदम क्युट पनि देखिएको हो। आजको पर्फर्मेन्स एकदम स्मुथली राम्रोसँग गयो, मजा पनि आयो। I love you.
दिया दिजु।
पहिला सिडी कहाँ जाउँ होइन, सिडीले यति मेहनत गरेको छ होइन त्यो दिव्या बन्नको लागि। दिव्यालाई हेर, दिव्या वा यो हाउ यार, यत्रो मेहनत उसको how.
अरे सरी, अनि सबभन्दा बेस्ट लागेको मर्ने बेलामा हरियो काँक्रो।
सही हो। अहिले मिलेर खाउला दिदी त्यो सँगै। अनि अघि रिहर्सल गर्दाखेरि दुईजना बिचरा बसेर तल भर्खर रिहर्सल गरिरहेको थियो कि देखिरहेको थियो उसलाई चाहिँ कसरी चाहिँ दिलीप रायमाझी देखिन्छ होला त सुन्दर भनेको, तिमी साँच्चीकै दिलीप रायमाझीको 1% देखेको छौ। तर जे होस्,
भोइसमा प्रयास।
दिलीप सरको डान्सको एनर्जी चाहिँ कोही मान्छेले पनि त्यो म्याच गर्न सक्दैन होइन। मैले चाहिँ अहिलेसम्म देखाएको छैन। तिमीले राम्रो प्रयास गर्यौ सुन्दर, त्यो प्रयास चाहिँ तिमीले गरेको ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। तर ह्यान्डसम चाहिँ देखाएको छौ है तिमी। तिमी भन्दा बढ्ता ह्यान्डसम सिडी देखाएको छ, कसम भनेको। It's a performance,
अब सिडी डल्ला।
it's a very performance.
Thank you so much Sundar, thank you so much Siri.
एउटा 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 थप
अहिलेको लागि ए हजुर,
अनि अर्को कुरा मेरो बाँकी छ, तर सबभन्दा आजको पर्फर्मेन्स चाहिँ के राम्रो लागेको छ सबैजनाको, सबैको पर्फर्मेन्समा चाहिँ म हिरो थिएँ कि।
मैले एउटा थप्नै पर्छ, सबै पर्फर्मरहरूलाई बधाई दिनुपर्छ, किनभने उहाँहरूले आजको गेस्टमा कुलवाई आउने भनेर अन्तिम अवस्थासम्म जुन कन्टेन्ट बनाउनु भएको थियो, उहाँको उपस्थिति नहुँदा त्यो कन्टेन्ट काट्नु पर्दाखेरि कति गाह्रो हुन्छ होइन।
यस, that's true.
त्यस्तो अवस्थामा पनि उहाँहरूले आफ्नो प्रस्तुतिमा कुनै कमी कमजोरी राख्नु भएन, ब्यालेन्स गर्न सक्नुभयो। सबै पर्फर्मरलाई बधाई छ।
Thank you so much Sundar, thank you so much Siri. अहिलेको लागि लिटमस केबल जोन। महाराज महारानी रानी, आजको शुक्रबारको पनि यो अन्तिम भाग सकियो। सबै पाहुनाहरूलाई स्टेजमा आमन्त्रित गर्न चाहे जोरदार ताली हाम्रो बेहुली टिमको लागि आइसक्यो। र सबसे पहिला त हाम्रो लिटमस जसको स्माइल थियो क्वालिटीमा नम्बर 1, उहाँलाई गिफ्ट ह्याम्पर दिउँ, त्यसपछि हामी कार्यक्रमको समापन गरौँ।
तपाईँहरू भन्नु
आजको लिटमसको स्माइल कसको राम्रो थियो भन्दा फेरि चाहिँ मैले ए अघिको मोदीको दाई हौ, त्यो दाईलाई दिन चाहेँ साँच्ची मैले। लिटमसको गिफ्ट ह्याम्पर ल्याउँ त अन the stage. ल my friend, this gift is for you. र हजुरको स्माइल थियो क्वालिटीमा नम्बर 1, हजुरलाई लिटमसको तर्फबाट यो गिफ्ट ह्याम्पर बधाई छ
बढाइन्छ मोदीहरू।
भन्दै अर्जुन सर, कार्यक्रमको अन्तमा मुभीको विषयमा के भन्नु छ हजुरलाई?
यहाँ उपस्थित हुनुभएका र यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, योभन्दा अगाडि मैले सङ्गीत गरेका धेरै चलचित्रका गीतहरू र चलचित्रहरूलाई हजुरहरूले रुचाइदिनु भएको छ। अझ भनौँ नेपाली राम्रा चलचित्रहरूलाई हजुरहरूले रुचाइदिनु भएको छ र इतिहासमाथि इतिहास लेखि नै रहेका छन् नेपाली चलचित्रले। र म पहिलोचोटि निर्माता भएर पनि बेहुली चलचित्र निर्माण गरेको छु, किनकि 22 वर्ष यही सङ्गीत क्षेत्रमा सिनेमा सङ्गीतमै लागेको मान्छेले निर्माण गरेको चलचित्र हो। हाम्रो प्रिय बेहुली यहाँ हुनुहुन्छ, डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, हाम्रो बेहुलीकै अर्का कलाकार यहाँ हुनुहुन्छ र सम्झिन चाहेँ कुलबाई पारसलाई पनि र पदम तामाङलाई पनि सम्झिन चाहेँ होइन। हामीले एकदम मेहनत गरेका छौँ, तपाईँहरूले हाम्रो चलचित्रलाई पनि राम्रो छ भनेर हेर्नुहुन्छ भन्ने लाग्छ र त्यो चलचित्र राम्रो पनि छ, हामीले कोसिस गरेका छौँ, तपाईँहरूलाई मनपर्छ भन्ने विश्वास लिएका छौँ र तपाईँहरूको आशीर्वाद र शुभकामना लिन हामी भाद्र 26 गते हलहरूमा हजुरहरूलाई भेट्नेछौँ। नमस्ते, धन्यवाद।
दिव्यजी,
फर्स्ट अफ अल त thank you so much हामीलाई यहाँ आज इन्भाइट गर्नुभयो। एकदमै इन्टरटेनिङ, एकदमै रमाइलो भयो यहाँको हाम्रो यो प्रोग्राम होइन। So thank you so much. अब धेरै कुरा त सरले भनिसक्नुभयो, तर बेहुली चलचित्र लिएर हामी छिटै नै आउँदैछौँ भद्र 26मा। चलचित्र एकदम राम्रो बनेको छ। अब हजुरलाई कमेडी मनपर्छ होला सायद, यो प्रोग्राम हेर्दै हुनुहुन्छ। बेहुलीमा first half it's full on comedy. मलाई यति कमेडी छ कि मलाई कतिचोटि त एक्ट गर्नै गाह्रो हुन्थ्यो कि धेरै हँसाएर हाम्रो यहाँ सन्तोषजी, पदम दाईहरूले होइन। So it's very fun, it's एकदम सबै कुराको इमोसन, कमेडीको एउटा राम्रो मिश्रण भएको छ। सो I hope हजुर हामीलाई साथ दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। धन्यवाद।
शशाङ्क सर,
म चाहिँ कमेडी दरबारको रेगुलर भ्युवर नै हो। आज प्रत्यक्ष बसेर हेर्दा झन् यति रमाइलो हो कि त्यो कुरै छोडिदिनु होइन। त्यही हो, अब मेरो पहिलो प्रयासको रूपमा चाहिँ होस्टेल 3लाई एकदम मन पराइदिनु भएको थियो र मेरो दोस्रो भनौँ न डाइरेक्सनको रूपमा चाहिँ मेरो गुरु पनि भन्छु म, हाम्रो अरुण सरलाई, उहाँसँगको सहकार्यमा होइन, पारसदेखि सन्तोष त हाम्रो रिपिट भएको कलाकार, पदम होस्टेलबाट रिपिट हुनुभएको थियो र पहिलोचोटि अब दिव्यासँग काम गर्न पाउँदा नि यति भनौँ, मैले चाहिँ के भन्छु भन्दा चाहिँ ठ्याक्कै दिलीप दाईकै टोटल्ली हुन्छ नि एउटा यति धेरै एउटा पोटेन्सियल, यति राम्रो कलाकार हुने, यति राम्रो काम गरेकी छिन् दिव्याले पनि। यो भनौँ यो काम चाहिँ हेर्नुको लागि चाहिँ अब भदौ 26मा चाहिँ एउटा सुन्दर पारिवारिक चलचित्र, एउटा ह्युमरदेखि लिएर एउटा भनौँ न एउटा माया प्रेमदेखि एउटा टोटली भनौँ न एउटा फ्यामिली ड्रामा एउटा हेर्नुको लागि चाहिँ अब भदौ 26मा तयार रहनु होला। Thank you so much.
Thank you so much. Santosh sir.
अब सबै कुरा भन्दा पनि सबै नै कुरा भनिसक्नुभयो दाईहरूले होइन। अब त्यही नै हो, हाम्रो चलचित्र भदौ 26 गतेबाट देशभरि विदेशभरि लाग्दैछ। जसरी होस्टेल 3मा एउटा क्यारेक्टरलाई मेरो माया गरिदिनु भएको थियो, त्यसरी नै त्यही मायाले गर्दा नै बेहुलीमा काम पाएँ र आज एकदमै आफ्नो तर्फबाट बेस्ट अफ the best दिने ट्राई गरेको छु होइन। अब होइन, त्यो टाइप्स हो, त्यही भएर चाहिँ
कतिको बेस्ट र अब भदौ 26मा थाहा हुन्छ।
भदौ 26 गते एकदम क्यारेक्टर पनि एकदम सरप्राइजिङ छ यसपालि होइन। जसले मलाई चिन्नुहुन्छ, चिन्नुहुनेलाई चाहिँ एकदमै सरप्राइज हुनेछ र नचिन्नुहुनेलाई पनि अझ बवाल हुनेछ जस्तो लाग्छ मलाई। एकदमै राम्रो सिनेमा छ हाम्रो टिमको र आज यहाँ आउँदा एकदम धेरै खुसी लाग्यो। फर्स्ट टाइम, तर एकदम डर लागिरहेको थियो, त्यति धेरै डर चाहिँ लागेन यहाँ आइसकेपछि। Thank you.
Thank you, thank you so much sir.
Thank you.
र अवश्य पनि हाम्रो पारस सरहरू फेरि ठिक हुँदा फेरि अझै एउटा एपिसोड हामी गर्नेछौँ हाम्रो सबै लिएर।
अर्को एपिसोडमा हाम्रो पदम र कुल पनि आउँछन्।
सो भदौ 26मा बेहुली भनेपछि त्यही भन्दा भन्दै कका कि चाहिँ भदौ 19
एक हप्ता अगाडि छ, एक हप्ता अगाडि छ ठ्याक्कै।
र भदौ 26मा जाने होइन त बेहुली होइन। अब हामी कार्यक्रमको अन्त गरौँ, तर फर्स्टमा गिफ्ट ह्याम्पर्स दिउँ, त्यसपछि हामी पिओडी अनाउन्स गरेर अन्त गरौँ होइन त महाराज महारानी रानी। Gift hampers on the stage please. त्यहाँदेखि शशाङ्क सरको एउटा भजनबाट चाहिँ हामी यो गीतको समापन गरौँला।
ओहो, धेरैजनाले सुन्नुभयो होला, एक दिन जाने संसार छोडेर भन्ने भजन।
यति नै हो।
म कहिलेकाहीँ गाउँ त मैले हार्ड रकसम्म पनि गाएको छु होइन।
यो सफ्टीको हाम्रो हाइजिन पार्टनरबाट चाहिँ मैले हजुरलाई दिन चाहेँ, दिव्याजीलाई, हाम्रो अर्जुन सरलाई पनि दिन चाहेँ र हाम्रो यो टाइटल स्पोन्सर डाबर रेड पेस्टको तर्फबाट चाहिँ मैले हाम्रो शशाङ्क सर र सन्तोष सरलाई दिन चाहेँ।
Thank you so much.
र अब अनाउन्स गरौँ सर आजको पिओडी, त्यसपछि हामी शशाङ्क सरको भजन सुनेर आजको यो कार्यक्रमको समापन गरौँ।
ओहो,
सर पिओडीको चेक पनि ल्याइहालौँ है। आजको उत्कृष्ट पर्फर्मेन्सलाई चाहिँ हाम्रो मायालुको तर्फबाट, मायालु फर्निचरको तर्फबाट 15,000को धनराशि र हाम्रो स्न्याक्स पार्टनर राम्रो बाइट्सको तर्फबाट गिफ्ट ह्याम्पर छ। सो को हो त आजको उत्कृष्ट पर्फर्मेन्स?
तमाम दर्शक र तमाम जजहरूको विश्लेषण मूल्याङ्कनका आधारमा यो जज प्यानल यो एपिसोडको पिओडी घोषणा गर्न चाहन्छ म्याकुरीलाई।
तरले कुरो यार फेरि
तर तर
तर यहाँ जज मात्रै छन्, जजेस छन्।
जजेस हो।
जजेसको बहुमतका आधारमा आजको पिओडी घोषित गरिन्छ सन्तोष थापा र खबपो।
तिमीलाई किन जहिले पनि 24 घन्टा चस्मा लाउनु पर्ने?
बुढी चस्मा त लगाइरहनु पर्यो नि, एक दिन चस्मा हराउँदा यति ठुलो गल्ती भयो।
जोरदार ताली आजको उत्कृष्ट पर्फर्मेन्स पिओडी सन्तोष थापा र खबबु मगरको लागि मायालु फर्निचरको तर्फबाट 15,000को धनराशि गेस्टहरूकै हातबाट हस्तान्तरण प्लिज। र हाम्रो राम्रो बाइट्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर र अब हाम्रो राम्रो बाइट्सको तर्फबाट गिफ्ट ह्याम्पर भन्दै अब हाम्रो भजनसँगै समापन गरौँ सर।
हो।
लाइट्स पनि त्यसरी बालौँ है ल।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर बुढा छोडेर। Thank you so much. Thank you.
Thank you, thank you so much, thank you so much sir, thank you so much.
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cable, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult. विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Malco app.
Download the app today. www.malco.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suit Mala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातदोबाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talk to me.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.